चारजना पनि टप टप मान्छेहरू बोलाएको थियो कि।
चारजना भन्नु मलाई थाहा थिएन, भर्खर थाहा भयो।
पेट हेर्दाखेरि पनि कस्तो रियल नै लाग्छ।
रियल नै, रियल त हो नि, कस्तो अनि के हो त?
भन्न खोजेको त्यो फिल्ममा लगाएको त ऊ होइन त।
होइन, हाम्रो फिल्म रिलिज नभए तपाईँले कसरी रियल होइन भन्नुभयो त्यो?
स्वस्तिमाको कसरी डिल भयो साँच्ची फाइनेन्सियल?
I think त्यति इम्पोर्टेन्ट नभन्नु
यो मैले भन्छु है, यो मैले एकदम इम्पोर्टेन्ट
होइन,
तपाईँ,
इम्पोर्टेन्ट होइन
एकदम इम्पोर्टेन्ट छ।
तपाईँ नभन्नु,
नभन्नु।
स्वस्तिमा।
तिम्रो अरू बेलामा तिमी च्याट गरेर हुन्छ, यो त त्यो मलाई उ त्यो हुँदैन होइन, अनि बेलुका बेलुका हुँदै जान्छ नि, तपाईँ पनि च्याट गरेर भने राति राति फोन आउने चाहिँ मलाई यति रिस उठ्छ नि।
बेलुका राति राति कोसँग च्याट अहिले हुन्छ कि हुँदैन?
अनेस्टली भन्देऊ न यार, मै त हो, तिमीले
ल कसरी
होइन, कसै तपाईँ नभए सबैभन्दा तपाईँको इम्पोर्टेन्ट।
कतिचोटि मुखमा भनेकै छ त।
पल्सा र प्रदीप खड्कामा तपाईँलाई अब एकदमै काम गर्न मन लागेको एक्टर कुन चाहिँ हो?
को जस्तो भनिदिनु त एकजना।
म त आफू जित्ने हो भन्दिनँ।
सासूको त्यस्तो हुँदा पनि स्वस्तिमा खड्का रोएन अथवा फोटो हालेन, सासूको देखाएन भन्ने चाहिँ एकदम सुन्नु परेको होइन। साँच्चै कि यो लेखेको देखेको जस्तै हो त स्वस्तिमा?
सोसाइटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले अलरेडी रिलेसनसिपलाई एकदमै कम्प्लिकेटेड बनाइदिएको हुन्छौँ कि सासू र बुहारीको रिलेसनलाई अलरेडी त्यो चाहिँ जजमेन्टको त्यो घेरामा राखिदिरहेको हुन्छ।
अनि अहिले नेपालमै छन्, छोरो पनि नेपालमै छ, आमा पनि नेपालमै हुनुहुन्छ।
भनेको उहाँसँग हुनुहुन्छ कि हुनुहुन्न तपाईँ अहिले?
म अहिले उहाँसँग छुइनँ, म अहिले एक्लै छु।
I mean
तर हामी सँगै छोरालाई चाहिँ हामी को प्यारेन्टिङ गर्छौँ।
ए डिभोर्स भयो तपाईँको?
हाम्रो बिहा भएको थिएन।
नमस्कार, रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो सोको पाहुना हुनुहुन्छ टिम लाली बजारबाट। टिम लाली बजारलाई स्वागत गर्नुभन्दा अगाडि सम्झ्यौँ हाम्रो सोलाई सपोर्ट गर्नुहुने, माया गर्नुहुने हाम्रो सोका स्पोन्सर्सहरू हुनुहुन्छ। हाम्रो सोको स्किन केयर पार्टनर हुनुहुन्छ Aloe Herbal, visa and consultancy partner हुनुहुन्छ Awarded, hair and beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio, health partner हुनुहुन्छ smart health clinic, academy partner हुनुहुन्छ Tricky and Tipsy, wardrobe by Tula enterprises र I'm wearing Sutmala. र आजको हाम्रो सोको पाहुना हुनुहुन्छ लाली बजारबाट निर्माता हुनुहुन्छ प्रदीप भट्टराई, त्यस्तै गरी अर्को निर्माता हुनुहुन्छ म्याक्स दिपेश खत्री, त्यस्तै गरी यो फिल्मको शीर्ष भूमिका निर्वाह गर्नुभएकी अभिनेत्री Swastima Khadka. Please welcome to my show. Welcome to my show.
Thank you so much.
Thank you.
धन्यवाद।
ल, कुन चाहिँ बजारबाट आउनुभयो तपाईँहरू?
गाली बजार,
आज चाहिँ गाली बजारबाट
हामी एकदम लाली बजारमै छौँ। कहाँबाट आएको भन्दा नि लाली बजार।
लाली बजारमै हुनुहुन्छ। सर्टकोनमा फर the first time होला तपाईँहरूले फिमेल ओरिएन्टेड फिल्म बनाउनु भएको होइन?
हो, सौभाग्य हाम्रो अहिले मिलेछ आएर।
र तपाईँ पनि सौभाग्य, यत्रो समयपछि, यो त ढिला भएन प्रदीपजी?
एकदम हो, त्यही हो।
धेरै नै फिल्म कति बनाउनु भएको छ तपाईँहरूले यत्रो वर्षमा बनाउनु भएको छ?
4-5वटा त फिल्म बनाएको छ, अनि छैटौँ फिल्म त्यो पनि स्वस्तिमासँग। यस्तो राम्रो अभिनय गर्ने मान्छे हामी कति कुर्नु पर्यो, 10 वर्ष कुर्नु पर्यो यार काम गर्नलाई।
मै 10 वर्ष
तपाईँहरूले अरू फिल्ममा त अप्रोच गर्नुभएको थिएन होला? अरू अरू फिल्ममा
थिएन।
थिएन।
थिएन? ओके, यता तपाईँ
म त खै कन्ट्याक्टै भेटाएको थिइनँ।
क्या बात हो रही हो तपाईँ?
र तपाईँ पनि फर the first time नै प्रड्युसर भनेर आउनुभएको होइन नि त? अहिलेसम्मको सबै तपाईँ आफैले नै डिरेक्ट गर्नुभएको थियो नि त होइन?
हो हो,
किन छोड्नुभयो डिरेक्सन यो फिल्ममा चाहिँ?
छोड्नु भयो भन्दा पनि पैसा भयो यसपालि भन्ने छ त।
अन्त अवसर फिल्म गरेर पैसा कमाएको पैसा इन्भेस्टमेन्ट।
डाइरेक्टर हुन त पैसा चाहिँदैन नि त, प्रड्युसर हुन त पैसा चाहिँदो रहेछ। अनि उहाँले मार्छ, पैसा खोज्ने सबै उहाँ हो।
यसो हो कि पर्दामा आएको प्रड्युसर चाहिँ फर्स्ट टाइम हो, न त अरू बेला पर्दामा डाइरेक्टर, तर हुने बेला जसले पनि प्रड्युसर नै हो।
अहिले त पैसा खोज्नु पर्दैन होला, भएको पैसा लगाउने होला तपाईँहरूले।
अब भएको पैसा त अब कहाँ कहाँ लागिसकेको छ होइन, निचोड्नुपर्छ।
के
तपाईँको पनि लागेको छ अलिअलि, के छ त्यसमा?
कहाँ मलाई जोड्या तपाईँहरूले यत्रो? र अब स्वस्तिमा चाहिँ लाली पनि लाएको, पाउडर पनि लाएको होइन, अनि सबै जान्ने मान्छे हो नि त स्वस्तिमा त। लाली बजार चाहिँ कसलाई मेनिपुलेट गर्न खेलेको?
म्यानिपुलेट? म्यानिपुलेट त होइन, तर अब एक हिसाबले फेरि अडियन्सलाई हामीले त्यो कुनै एउटा वर्ल्डमा लाने होइन, बिलिभेबल बनाउने, एउटा अनरियल कुरालाई रियल जस्तो देखाउने भनेको नि एक हिसाबले in a good way manipulation नै हो होइन। अडियन्सहरूलाई चाहिँ एउटा अर्कै युनिभर्समा लाने खालको, त्यसलाई पनि म्यानिपुलेटिभ भनौँ। त्यसरी लिएँ मैले तपाईँको क्वेसनलाई चाहिँ।
त्यही त, निश्चलजीले फेस वास नगरेरै त्यस्तो ब्रेन वास गर्नुहुँदो रहेछ होइन। अब स्वस्तिमा त अब हरेक कुरामा पछिल्लो समयको चल्ता पूर्जा भनौँ न, भनेपछि त यो त एकदम ठुलै मुद्दा लिएको फिल्म जस्तो लाग्छ।
हजुर, ठुलै मुद्दा भनेर पनि त्यस्तो मुद्दै बोकेर हिँडेको सिनेमा पनि होइन।
त्यस्तो छैन,
It's a very भने तपाईँको एकदम युनिभर्सल इमोसनले भनौँ त्यसको बेसिसमा बनाएको, त्यसमा बेसमा रहेर बनाएको सिनेमा हो। It's a story about a mother and a daughter होइन, एउटा आमा र सन्तानको कथा भनेको एकदमै ठुलो मुद्दा भन्दा नि एकदम युनिभर्सल, सबैजनाले कनेक्ट गर्न सक्ने एउटा विषय हो। त्यो विषय पनि अझ तपाईँको सेटअप हाम्रो वादी सेटअपमा रहेर एउटा आमा र छोरीको कथा हो। त्यस्तो धेरै ठुलो मुद्दा भन्दा पनि एकदमै सबैजनाले कनेक्ट गर्न सक्ने, रिलेट गर्न सक्ने एउटा सब्जेक्ट भनौँ न।
र स्वस्तिमाको चाहिँ पछिल्लो समय हेर्ने हो भने एकदम पात्र, स्वस्तिमाको पात्र हाबी भएको फिल्महरू मात्रै धेरै आइरहेको छ। अनि स्वस्तिमाको यो आफ्नै रोजाइ हो कि फिल्म नै त्यस्तो आइरहेको हो खासमा?
त्यस्तो पनि छैन। वान्स इन अ वाइल मलाई अब मलाई गर्न मन लागेको टिमसँग मात्रै मैले काम पनि गरिरहेको छु होइन, जुन जहाँ चाहिँ मेरै एकदमै सेन्ट्रल क्यारेक्टर, मैले गरेको क्यारेक्टर सेन्ट्रल नभएको सिनेमाहरू पनि बिचमा गरिरहेको छु, जोसँग चाहिँ मलाई हुन्छ नि वर्षौँदेखि काम गर्न मन लागेको मेकर्सहरूसँग पनि त्यसरी गरिरहेको छु। बट अब अहिले चाहिँ धेरै चोइसेसहरू चाहिँ मसँग आउने अप्सन्सहरू चाहिँ त्यस्तो भइदिएको भएर त्यहाँबाट बेस्ट अप्सन चुज गर्दाखेरि त्यस्तो देखिन्छ। अब त्यो भनेर मलाई एकदमै मेरो सेन्ट्रल क्यारेक्टर भएको या एकदमै मेरै क्यारेक्टर हाबी भएको सिनेमै गर्नुपर्छ त्यस्तै कुरेर बसिरहेको भन्दा पनि राम्रो टिमसँग राम्रो सिनेमा गर्नुपर्छ भन्ने चाहिँ हो।
र प्रदीपजीले यो सिनेमाको कुरा गरिरहँदाखेरि स्वस्तिमा सँगसँगै अन्य नामहरू पनि आएको थिए। षट्कोण आर्ट्समा 4जना अभिनेत्रीहरूले अडिसन दिनुभएको थियो अरे, होइन?
चारजना हो, चारजना त मलाई थाहा छैन।
भनेको
नाम चाहिँ नसोध्नु होला प्लिज।
किन?
किन भन्ने हामी नभन्ने
त्यो त नभन्नु, त्यो मैले पनि सोधेको छैन अहिलेसम्म इनफ्याक्ट।
त्यही त भनेको हो र।
मैले पनि त्यसरी कहिले सोधेको
त्यो
को को
छैन।
किन उहाँहरूले हामीलाई त्यत्रो ट्रस्ट गरिसकेपछि हामीले किन उ गर्ने के?
आउनु भएको थियो साँच्चै?
हामीलाई चाहिँ कस्तो भने उहाँहरूलाई अविश्वास गर्ने भन्दा पनि त्यो क्यारेक्टरसँग को नजिक हुन्छ भनेर हामीले रिक्वेस्ट गरेका थियौँ चारजना बहिनीहरूलाई। उहाँहरूले हाम्रो रिक्वेस्टलाई स्वीकार दिनुभयो र उहाँहरूले पनि गजब गर्नुभएको थियो। तर हाम्रो क्यारेक्टरसँग नजिक चाहिँ स्वस्तिमा भएको हिसाबले हामीले उहाँलाई गरेको। हामी अरू बहिनीहरूसँग पनि अब भविष्यमा काम गर्छौँ नै के, त्यस्तो ट्यालेन्टेड, किनभने हामीले चारजना पनि टप टप मान्छेहरू बोलाएको थियो कि।
चारजना भन्नु मलाई थाहा थिएन, भर्खर थाहा भयो।
टप टप एक दुईजना टप टपको नाम भनिदिनुहोस् न
अब नभन्ने हामीले एकजनाको ल स्वस्तिमा खड्का हो।
एकजना मेरो नाम भनिदिनु न, मैले पनि दिएँ हो त।
है। उहाँहरूलाई चाहिँ कसरी तपाईँहरूले कसरी रेस्पोन्स गर्नुभयो? तपाईँहरू चाहिँ यो पात्र सुहाउँदो हुनु भएन भनेर अथवा यो फाइनल गऱ्यौँ भनेर दिनुभयो कि के गर्नुभयो तपाईँहरूले?
अब त्यो त भन्नै परिहाल्यो नि, फेरि उहाँहरूलाई त्यस्तो गरेर अनि त्यसपछि डिसिजन चाहिँ सुनाएन भने त झन् त्यो नाइन्साफी हुन्छ नि त। अनि यसपटकलाई चाहिँ हामीले यसो गऱ्यौँ भनेर उहाँहरूलाई त्यसरी कुरा गऱ्यौँ।
अनि फेरि यति ठुलो कुरै होइन, जस्तो तपाईँहरूले बाहिरबाट हेर्दाखेरि चाहिँ ओ ल एक्टिभली एक्जिस्टिङ एक्ट्रेसेसहरू जो एक्टिभली काम गरिराख्नु भएको छ, टप मोस्ट एउटा भनौँ न तपाईँहरूले जसरी भन्नुहुन्छ त्यो ठाउँमा हुनुहुन्छ भनेर मलाई चाहिँ एकदम यो त एकदम बेसिक कुरा हो जस्तो लाग्छ होइन। कुनै पनि टिमले अडिसन लिनु भनेको एउटा कामको लागि, त्यो क्यारेक्टरको लागि, स्पेसली फिमेल क्यारेक्टरको लागि भनौँ न होइन, आफैमा त्यसलाई कति स्पेसल तरिकाले एउटा मेकरले, राइटरले, डिरेक्टरले हेरिरहेको रहेछ। त्यही भएर त हुन्छ नि बेस्ट जो पनि हुन्छ त्यहाँबाट बेस्ट चुज गरौँ या भनौँ न बेस्ट नभनौँ या क्यारेक्टरको नजिक जो हुनसक्छ त्यो चुज गरौँ भनेर उहाँहरूले त्यो एफर्ट लगाएर गर्नु, एकदम त्यो अडिसन गरेर त्यत्रो एनर्जी एफर्ट त मेकरकै साइडबाट पनि होइन किन लगाउनु पर्छ होला र?
होइन
स्वस्तिमाको चाहिँ थाहा थियो थिएन, म सँगसँगै अरू पनि।
मलाई थाहा थियो, मलाई त म त त्यो I'm very open to like audition, तर अब राम्रो टिम जसले चाहिँ हुन्छ नि अलिकति राम्रो कामहरू डेलिभर गरिरहनु भएको छ उहाँहरूसँग त्यस्तो अडिसन भनेर फेरि ल अडिसन दिएर लाइन दिएर लाइन बसेर पनि होइन नि त, उहाँहरूले स्क्रिन टेस्ट गर्ने अनि त्यो क्यारेक्टरको नजिक छ कि छैन भनेर त्यो हिसाबले अगाडि भन्नुभएको हुन्छ नि। I think राम्रो काम गर्न खोज्ने एक्टर्सहरू जो पनि ओपन हुनुहुन्छ, चार पाँचजनाले दिनुभएको भनेकै सायद उहाँहरूलाई त्यो हुन्छ नि कामलाई रिस्पेक्ट गरेर नै दिनुभएको हो जस्तो लाग्छ। सो एकदमै एकदम
सँगसँगै हामीले यो कुरा सबैजनालाई सुरुमै हामीले यसो एउटा सब्जेक्टमा काम गर्दैछौँ जसमा हामीले अरू पनि कलाकारहरूसँग स्क्रिन टेस्ट गर्दैछौँ भनेर हामीले सबै कलाकारलाई पहिले नै भनेको थियौँ र हामीले राम्रो गर्न खोजिरहेको छौँ।
हो,
अनि जसरी राम्रो अनि सबैजना एकदम ओपन र एकदम पोजिटिभ पनि हुनुहुन्थ्यो, सबैजना एक्साइटेड थियौँ होइन। हाम्रो every audition, every screen test was like fun. अनि
फेरि यो ठुलो कुरा पनि होइन जस्तो लाग्छ संसारमा त।
त्यही त
फेरि यो नर्मल हो भने कि एन्जेलिना जोलीहरूले अडिसन दिइरहेको हुन्छ भने कि त्यो क्यारेक्टर पर्टिकुलर क्यारेक्टरको लागि हो नि त,
अनि तपाईँ नर्मल हो चाहिँ भनिदिनु न त, 3जना को कोले अडिसन दिनुभएको थियो?
होइन? तर हामी हेर्नु, तपाईँले यसरी सोध्नु भएको छ कि यो त एकदम अचम्मको कुरा गर्नुभयो भने त्यसलाई
डिसरेस्पेक्ट गर्नु भएन।
नेपाली फिल्म इन्डस्ट्रीमा त अचम्मै भयो नि त एउटा।
हो, त्यसलाई चाहिँ त्यसलाई जब नर्मल हुने ठाउँमा पुग्छ अनि भनौँला नि नाम पनि।
अनि त्यो भन्नु पनि पर्दैन। I think अब ग्लोबल्ली पनि हेर्ने हो भने जसले फिल्म गरेको हुन्छ उसले नै मैले अडिसन दिएको भने त्यो बाहेक अरू को कोसँग अडिसन लिएको त्यसरी ओपनली डिसरेस्पेक्ट पनि हो कि। जस्तै अब त बाहिरबाट सुपरफिसियली हेर्दाखेरि त ए ऊ चाहिँ सेलेक्ट भएन सिनेमा भन्दाखेरि अलिकति त्यो मै भए पनि सायद मेरो नाम अनाउन्स नगरोस् भन्ने त फिल हुन्छ होइन। But at the same time मैले चाहिँ किन ओपनली भनिरहेको छु यो कुरा भन्दाखेरि नभने पनि हुने हो कुरा, तर यो कुरा चाहिँ नर्मल होस्, नर्मलाइज होस् होइन। मैले अडिसन दिइरहेको छु भन्ने चाहिँ भोलि अरू मान्छेले पनि दिन खोज्दाखेरि चाहिँ यो कुरा नर्मलाइज होस् भनेर भनेको, तर म सायद सेलेक्ट नभए त्यो कुरा नभनिदियोस् जस्तो मलाई पनि लाग्थ्यो होला नि।
तपाईँको एकदम खतरा प्रश्न चाहिँ के हुन्छ यहाँनिर भने स्वस्तिमाले अडिसन दिएर अहिलेसम्म फालिनु भएको छ कि छैन, अथवा त्यो क्यारेक्टर नजिक हुनु नभएर तपाईँ त्यो प्रोजेक्टबाट, त्यो क्वेसन चाहिँ उहाँ भए यहाँ भएको हिसाबले चाहिँ त्यो इन्ट्रेस्टिङ।
त स्वस्तिमाको
क्वेसन तपाईँ बनाउन अबदेखि प्रदीप दाईसँग कन्सल्ट गर्नु।
स्वस्तिमाले त आफ्नो करियरकै फर्स्ट टाइम अडिसन दिएर सिलेक्ट भएको भनेर भनेको छ भने चाहिँ अगाडि फालिने चान्स भएन।
ओहो
मलाई सोध्नुहोस् त।
होइन, नेपाली मुभीको भनेको चाहिँ फेरि मैले नेपाली मुभीको लागि चाहिँ बाहिरबाट आइरहेको हुन्छ त्यसरी कोही अब नेपाली तपाईँको अलिकति नेपाली फेसेसहरू चाहियो भने त्यसरी आइरहन्छ।
ए नेपाली मुभीको, अरू मुभीको पनि दिएको थियो र अडिसन?
नेपाली मुभीको लागि त फर्स्ट अडिसनै हो यो।
ओके, बाहिर चाहिँ दिएर पनि रिजेक्ट भएको छ।
धेरै कति दिइरहेको हुन्छ एक्ट्रेसेसहरूले, त्यो बाहिर थाहा हुँदैन।
नो नो, स्वस्तिमाले भनेको।
त्यही त मैले पनि दिइरहेको हुन्छु, एक्जिस्टिङ एक्ट्रेसेसहरू धेरैजनाले दिइराख्नुहुन्छ।
ओके, र सर्कुन आर्ट चाहिँ स्वस्तिमाको लागि लोभी भएको हो तपाईँहरू? स्वस्तिमा खड्का राख्यो भने चाहिँ एउटा अलिकति मार्केटमा चहल पहल पनि हुन्छ अथवा सोसियल प्लेटफर्म्सहरूमा पनि राम्रो इन्गेज हुन्छ भन्ने त्यो खालको लोभ भएन, पलायो कि पलाएन म्याक्सी?
लोभ त एकदम ठुलो लोभ थियो। लोभ के को थियो भन्दाखेरि चाहिँ
पैसा
लोभ होइन, साँच्चीको लोभ के थियो भने हाम्रो उहाँको कलाकारिताको लोभ होइन, त्यो लोभ त सबभन्दा ठुलो त्यसको, उहाँको एफर्टको, त्यस पछाडि उहाँको मेहनत र उहाँसँग काम गर्दाखेरिको हाम्रो एक्सपिरियन्स र अहिले आएर जुन तपाईँले कुरा भन्दै हुनुहुन्छ नि उहाँको फलोइङ, उहाँको आफ्नो एफर्ट, उहाँलाई मान्छेहरूले मन पराउनु, त्यो स्कोप त हामीले हेरेका पनि थिएनौँ।
हाम्रो इनसाइड जोक है फेरि यो।
हामी सुरुमै केमा लोभी भएको थियौँ भन्दाखेरि चाहिँ उहाँले गर्नुभएको जुन अब अडिसनको बेला उहाँको पर्फर्मेन्स र प्लस काम गर्दै जाँदाखेरि उहाँको जुन डेडिकेसन हाम्रो स्क्रिप्टदेखि लिएर त्यो डेभलपमेन्ट प्रोसेसमा एज अ मेकर हामीलाई त्यसको सबभन्दा ठुलो लोभ थियो कि होइन। अनि राम्रो कन्टेन्ट आइसकेपछि त्यस पछाडि त कहिलेकाहीँ त कलाकारहरू आफै पनि बिजी हुनुहुन्छ, अर्को प्रोजेक्टमा लाग्नुहुन्छ, त्यो हामीले पहिलादेखि नै भोगिआएको कुरा हो। तर योपालि चाहिँ स्वस्तिमाजीले चाहिँ होइन यो फिल्मलाई चाहिँ जसरी माया गर्नुभएको छ र टाइम पनि दिनुभएको छ र यो देखिन्छ पनि होइन, जस्तै गीतहरू जसरी चले, ट्रेलरहरू जसरी चले, उहाँले बनाइराख्नु भएको रिल्स भिडियोजहरू जसरी अहिले बजारमा सबैतिर पुगिरहेको छ, त्यसले हामीलाई चाहिँ साँच्चीकै धेरै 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 सपोर्ट भएको थियो।
छ्याप छ्याप छ्याप।
त्यसको लोभ चाहिँ हामीले सुरुमा गर्नु भ्याएको थिएनौँ, तर अहिले चाहिँ त्यो बोनस जस्तो आएको छ।
हो,
ओके, यता प्रदीपजी?
Cherry on the top.
होइन, सुरुमा त हामीलाई त्यही हो, तपाईँले कस्तो भने स्वस्तिमासँग त्यो सबै कुराको लोभ भन्नुभयो तपाईँले होइन, लिस्ट भयो नि, त्यो भए भए त हामी अडिसन लिँदै लिँदैन, चारजनाबाट किन छान्नु पऱ्यो भने सुरुमै स्वस्तिमालाई नै एग्रिमेन्ट गराइहाल्थ्यौँ नि त।
सरी
हामीलाई सबभन्दा ठुलो लोभ के भने जुन हामीले त्यो जन्माएको पात्र थियो, त्यो पात्र चाहिँ यस्तो रियल लाग्नु पऱ्यो, त्यो कोही हामी क्यारेक्टर कोही आर्टिस्ट ल्याउँदैछौँ भने त्यो कुराको चाहिँ लोभ थियो क्या। त्यही लोभलाई बरकरार राख्न हामीले अडिसन लिँदाखेरि चाहिँ अनि त्यसपछि यो स्वस्तिमासँग चाहिँ हामीले एग्रिमेन्ट गरिसकेपछि अनि चाहिँ लोभ बढायो क्या। अघि म्याक्स सरले भनेको लिस्ट चाहिँ त्यो पछि आउँछ कि यति धेरै कुराको। अब चाहिँ लोभ के छ भने मिल्यो भने हरेक प्रोजेक्टमा स्वस्तिमा छुट्नु हुँदैन भन्ने लोभमा छौँ क्या हामी।
भन्ने भइसक्यो एज अ मेकर के। अब अरू होइन, अब एक्जिक्युटिभ प्रड्युसर बनाएर राख्नु
एउटा फिल्म अडिसन दिएर मैले लाइफ टाइमभरिलाई
लाछाप।
पर्ला जस्तो छैन
मैले
हाम्रो साँच्ची एक्जिक्युटिभ प्रड्युसर बनाउनु,
सबै प्रोजेक्टमा भनेर हिरोइन नै राख्ने भने हो र हामी प्रड्युसर बनाउने
एक्जिक्युटिभ प्रड्युसर बनाउँछु,
पैसा नहाल्नेवाला है, पैसा पाउनेवालामा तैँले पैसा हाल्नु भएको छैन?
एक्जिक्युटिभ।
कहाँ नपर्नु हाल्ने छैन,
अनि त्यही भन्यो नि त मैले भर्खरै एक्जिक्युटिभ एक्जिक्युटिभ भन्दै हुनुहुन्छ तपाईँलाई टन्ट भएर।
यत्तिकै पन्छाइदियो क्या मलाई, केही नाम त दिनु पर्यो।
र स्वस्तिमाको प्राय प्रोजेक्टहरूमा चाहिँ स्वस्तिमासँग काम गर्ने टिमले चाहिँ निश्चलजीलाई पनि सोधिरहेको हुन्छ अरे, तपाईँहरू निश्चलजीसम्म पुग्नुभयो कि भएन प्रदीपजी?
किन भयो हाम्रो पहुँचै स्वस्तिमासँगै सिधै पहुँच्थ्यो त किन?
योपालि उहाँ धेरै बिजी हुनुहुन्थ्यो।
निश्चलजीको थ्रुबाट मलाई भन्न खोजेको।
भनेको सोधिरहेको हुन्छ भनेर भनिरहेको हुन्छ नि त स्वस्तिमाले।
ए अहिले सोध्नु अलिक अगाडितिर, अब अहिले थाहा पाइसक्नुभयो हाम्रो काम कसरी गर्छौँ हामी, इन्डिभिजुअली काम गरेर हुन्छौँ होइन, हाम्रो चोइसेसहरू इन्डिभिजुअल हुन्छ, त्यही भएर अहिले त्यस्तो गर्नु त इनिसियल्ली भन्न खोजेको, अहिले त त्यस्तो छैन।
ओके, र स्वस्तिमाले त यो एकदम अनुभव नगरेको क्यारेक्टर हो नि त होइन, प्रेग्नेन्सीको, त्यो चाहिँ कस्तो फिल गर्नु?
हो, ए प्रेग्नेन्सीको मात्रै होइन, ओभरअलै क्यारेक्टरै नयाँ छ नि, प्रेग्नेन्सी मात्रै भन्दा पनि। त्यो प्रेग्नेन्सी भनेर त बरु अझ तपाईँले अब स्पेसली म जुन एजमा छु, जस्तो खालको क्वेसनहरू या जुन अब म जुन फेजमा छु मेरो लाइफको, त्यो प्रेग्नेन्सी भनेर त्यति नयाँ या नौलो कुरा होइन होला मेरो लागि त। क्यारेक्टरै जसको जस्तो ब्याकग्राउन्ड छ त्यो क्यारेक्टरको, जस्तो जर्नी छ, जस्तो भोगाई छ, त्यो चाहिँ बरु अझ नयाँ हो जस्तो लाग्छ। प्रेग्नेन्सी त्यति ठुलो कुरा होइन, नयाँ कुरा होइन।
कहिले हुने त ठुलो कुरा नभए?
होइन, भन्न खोजेको मैले त्यति देख्दै नदेखेको कुरा या
तर नभोगेको त हो नि।
नभोगेको हो, तर तपाईँले अब्जर्भ त गर्नुहुन्छ नि त अरूको होइन, जस्तै त्यो जर्नी पनि अब्जर्भ गरेर हुन्छ। मेरो साथीभाइहरू कतिजना हुनुहुन्छ जो मदर भइसक्नु भएको छ होइन, अब मलाई मदरहुडको बारेमा धेरै कुरा म नभए पनि मलाई थाहा छ होइन। त्यो एउटा म जुन फेजमा छु भने म अब एकदमै धेरै यङ भएको भए त्यति नजिक हुन्थेन होला। तपाईँले एभ्री डे क्वेसन सोध्नुहुन्छ, तपाईँ एभ्री टाइम तपाईँसँग भेट्दाखेरि कहिले त भनेर सोध्नुहुन्छ भने त्यो कुराबाट म त्यति अनुभव नभए पनि त्यति टाढा पनि छैन नि। तर मदरहुड भन्दा पनि क्यारेक्टर आफैमा त्यो जर्नी नै एकदमै नयाँ थियो मेरो लागि त।
तर त्यो पेट हेर्दाखेरि पनि कस्तो रियल नै लाग्छ।
रियल नै, रियल त हो नि, कस्तो अनि के हो त
भन्न खोजेको त्यो फिल्ममा लगाएको त ऊ होइन
होइन, हाम्रो फिल्म रिलिज नभए तपाईँले कसरी रियल होइन भन्नुभयो त्यो?
कि बच्चा के घरमा जन्माएर राखेको हो?
हाम्रो बिहाइन्ड the scene हेर्नु भएको थियो र त्यो नक्कली पेट हालेको देख्नु भएको थियो र तपाईँले?
सोच्थेँ मैले बच्चा जन्माएर घरमा राखेको छ कि क्या यो फिल्मको सुटिङ सकेर हो कि के हो?
होइन, अहिले त मास्टर नि भइसक्यो बच्चा।
यो पनि सस्पेन्सै राखौँ होइन।
होइन, बच्चा त अहिले मास्टर नि
ए राजी खुसी
ए राजवी राजी रहेको
भइसक्यो होइन, प्रिन्सिपल
के रे,
के नभन्नु,
तपाईँहरूको सर्ट फिल्मबाट फिल्म चाहिँ तपाईँहरू नचल्ने फिल्म चाहिँ बनाउनुहुन्न भन्ने छ।
सधैँ राम्रो टिम बन्छ। हामी एउटा स्क्रिप्ट लक गरिसकेपछि यस्तो मिठो टिम बनाउँछौँ सधैँ नै।
स्क्रिप्टले मात्रै फिल्म चल्छ अहिले?
होइन, मैले टिम भने नि त, स्क्रिप्ट त एउटा मेरुदण्डै भयो। स्क्रिप्ट बाहेकको त जस्तै मजबुत टिमले पनि फेरि फेरि फिल्म राम्रो बन्दैन। तर स्क्रिप्ट राम्रो भएर अनि टिम पनि एकदम मजबुत टिम भयो भने चाहिँ साँच्चीकै त्यो सुन्दर एउटा मन्दिर जस्तो बन्छ कि, जसको बेस पनि एकदमै गजबको र त्यसका गजुरहरू, टुँडालहरू होइन, त्यसका छानोहरू सबै मिल्यो भने एउटा सुन्दर मन्दिर बन्छ जुन हामीले सिनेमा बनाइरहेका छौँ।
तर पछिल्लो समय चाहिँ नेपाली फिल्ममा अलिकति विकृति जस्तो पनि छ। फिल्म सुरुमा चाहिँ आफैले टिकट काटेर हल चाहिँ रातो देखाउनु पर्ने अथवा मान्छे आएर बोलाइदिनु पर्ने, त्यो खालको अनुभव तपाईँहरूमा छ कि छैन प्रदीपजी अहिलेसम्मको यात्रामा?
त्यो बजेटमा छ हाम्रो
होइन, हामीले सिनेमा रिलिज नगरेको चाहिँ 2.5 वर्ष, 2 वर्ष, 2.25 वर्ष भयो। त्यो अगाडि थिएन त्यस्तो, त्यो बेलामा थिएन।
थिएन हो।
अब यो बिचमा के के भयो चाहिँ थाहै छैन फेरि कि अब कसले गर्नुभयो भने त हामीसँग त त्यस्तो प्रमाण पनि छैन। त्यतातिर हामीले वास्ता
गर्नु भएको भन्ने त सबैको छ नै होइन?
चासो पनि राखेका छैनौँ हामीले। तर मुख्य कुरा के भने हामी गर्ने कि नगर्ने भन्ने त्यो यदि हो त्यस्तो रहेछ भने, तर हामी त्यसको खिलाफमै हो।
लाली बजारमा तपाईँहरू टिकट किन्नुहुन्न?
किन?
त्यही त किन्नुपर्छ नि त अहिले, किन सुरुमा त
त्यो त अडियन्सले किन्ने होला नि त।
हो।
हामीले त होइन, हामीले कहिलेकाहीँ स्पेसल सो गर्नुपर्छ, साथीभाइहरू छुटेको हुन्छ जस्तो प्रिमियरमा, त्यो चाहिँ हामी गर्छौँ। त्यो किनकि हाम्रो पनि कर्टेसी त हुन्छ नि होइन, कहिलेकाहीँ कोही गेस्टलाई देखाउनु भने त्यो भनेको स्पेसल सो भनेर नै एउटा हल हामीले बुक गरेर नै गर्ने कुरा अलग्गै हो, त्यही हो।
गराइन्छ, कहिले फ्यामिलीहरूलाई देखाउन सकिन्छ त्यो कुराहरू त।
हो,
अनि कहिलेकाहीँ हुन्छ, कस्तो हुन्छ, इष्टमित्रहरू कसैको कहिलेकाहीँ हुन्छ नि, हामीले एउटा सङ्घ संस्थाहरूलाई सपोर्ट गर्ने हिसाबले गर्छौँ। तर त्यो त हामीले पहिला पनि गर्दाखेरि त्यो 150वटा टिकट हो, तर यो टिकट किने हामी त फिल्म बनाएको फिल्म देखाउनको लागि हो, अडियन्सले किनिदिनको लागि हो होइन।
होइन, रिलिज पछाडि मैले हजुर काटेँ, रिलिज पछाडिको लगाउने एफर्ट र पैसा चाहिँ जस्तो तपाईँले अघि क्वेसन सोध्नुभयो नि उहाँहरूलाई कसरी चल्ने फिल्म बनाउनुहुन्छ भन्ने कुरा, जस्तै उहाँहरूले आन्सर दिने भन्दा पनि सायद म बाहिरको टिमको मान्छेले त्यो अब्जर्भ गर्ने कुरा पनि जस्तो तपाईँको जुन खालको अनेस्टी छ होइन, किन मैले त एकदमै डिफ्रेन्ट डिफ्रेन्ट मेकर्सहरूसँग काम गरेको छु, कमर्सियली सक्सेसफुल भएको सिनेमा पनि काम गरेको छु, म्यासिभ हिट्स भएको सिनेमा पनि काम गरेको छु, एकदमै सुपर फ्लप सिनेमामा पनि काम गरेको छु होइन, एकदमै एभरेज भनौँ न बिजनेस गरेको सिनेमामा पनि काम गरेको छु भने चाहिँ मैले बाहिरबाट हेर्दाखेरि चाहिँ जुन खालको अनेस्टी होइन, उहाँहरूले अगाडि स्क्रिप्टिङको फेजदेखि नै या सुटिङ भनेको एउटा फिल्मलाई नै जसरी त्यो अनेस्ट इन्टेन्सनले बनाउनुहुन्छ नि, सायद त्यही नै होला क्या फर्मुला। हामी सबै त्यो फर्मुला केले गर्दा चल्छ भने थाहा भए सबैले हिट फिल्म बनाउनुहुन्थ्यो होला, तर सायद उहाँहरूलाई पनि थाहा छैन होला कि के हो फर्मुला। तर एउटा मात्रै फर्मुला भनेको अनेस्टी, जुन त्यो अनेस्ट इन्टेन्सनले सिनेमा बनाउनुहुन्छ होइन। अब त्यो फिल्म रिलिज पछि टिकट किन्ने कि नकिन्ने भन्ने कुरा त सायद अहिलेदेखि नै थाहा हुन्छ होला नि त टिममा बस्दाखेरि, तर त्यो कुरामा कहिले पनि ध्यान हामीले एज अ टिम लगाएको पनि छैन, उहाँहरूले एज अ प्रड्युसर लगाउनु भएको पनि मलाई थाहा छैन। जति त्यो एफर्ट लगाउनु पर्ने, जति पैसा खर्च गर्नुपर्ने भनेको त्यो अगाडि स्क्रिप्टिङको टाइममा, फिल्म बनाउँदाखेरि, फिल्म रिलिजको एक दिन अगाडिसम्म होइन, हामीले भनेको फ्राइडे रिलिज हुँदैछ भने थर्सडे इभिनिङसम्म त हामीले जति एफर्ट लगाउन सक्ने, मार्केटिङको लागि या फिल्मको लागि पैसा लगाउन सक्ने। सो त्यो अनेस्टी अनि उहाँहरूको, तपाईँ फेरि राम्रो मेकर मात्रै भएर पनि हुँदैन, तपाईँ कुनै कुरामा राम्रो हुनुलाई चाहिँ त्यो एज अ ह्युमन तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुराले पनि एकदमै म्याटर गर्छ। So good human beings with good intention भएर नै सायद सबै मुभीहरूले राम्रो गर्नु कारण होइन, राम्रो भनिराख्दाखेरि फेरि अडियन्सले पनि अप्रिसिएट गरिदिइरहनु भएको छ, त्यही कुराहरू नै होला।
हेर्नुहोस् त,
त्यही त, कस्तो मजा।
मैले यसमा थप्नु पर्दाखेरि चाहिँ अब यो टपिक यसो हेर्दाखेरि चाहिँ एउटा हुन्छ नि, एउटा अहिले गइ आइरहेको नयाँ प्र्याक्टिस पनि देखिन्छ होइन। अनि मैले एज अ प्रड्युसर मैले यसो सोचेँ कि जस्तै बिचमा एक दुईवटा फिल्मले त्यस्तो गरेको सुनेँ होइन, म नाम होइन, नाम तोक्दिनँ, तर मलाई के लाग्थ्यो राम्रो स्ट्राटेजी पनि हुँदो रहेछ, किन कुनै कुनै राम्रै फिल्म थियो, त्यसले सुरुमा अलिकति व्यापार नगर्दाखेरि अडियन्स नपाउँदाखेरि सोहरू काटिन लागेको थियो होइन।
अनि उहाँहरूले आफै भन्नुभएको छ ओपनली नै।
अनि उहाँहरूले एउटा स्ट्राटेजिकल फाइनेन्सियल स्ट्राटेजी लगाएर होइन हामीले सो होल्ड गरेर अडियन्स ल्याएर त्यसपछि फेरि त्यसलाई पिक गराउँछु, त्यो पनि भएको देखिन्छ। अनि मेरो हिसाबले एउटा मेकरको साइडमा एउटा फाइनेन्सर्स पनि हुन्छ होइन, त्यसमा प्रोड्युसर्स पनि हुन्छ, अनि उनीहरूले इन्भेस्टर्सहरूले आफ्नो स्ट्राटेजी लगाएर अडियन्सलाई थाम्न सक्ने, अडियन्सलाई ल्याउन सक्ने कुनै स्ट्राटेजी गरेर फिल्ममा पनि कुनै मेरिट छ, फिल्ममा पनि क्वालिटी छ भने that is also not bad, त्यो पनि खास नराम्रो।
Investors. Yeah,
किन फिल्म त राम्रो फिल्म छ भने त त्यसलाई हामी जसरी थिएटरमा ल्याउँछौँ, मार्केटिङ गर्छौँ, ठाउँ ठाउँमा न्युज पुऱ्याउँछौँ, त्यसले पनि काम गरेन भने 100, 50, 500, 1000, 2000 मान्छेले ल्याएर देखाएर त्यसबाट पनि प्रुभ गराउन सकिन्छ भने त्यो पनि एउटा ब्याड स्ट्राटेजी होइन। तर गिभन कि त्यो फिल्मको कन्टेन्ट त्यसरी छ होइन, अब त्यसरी त्यो फिल्मलाई फाइदा हुन्छ भने त ठिक हो होइन।
ठिक हो, यता तपाईँको पनि ठिक नै हुन्छ होला भनाइ। र अर्को चाहिँ जति पनि चलेको ब्यानरहरू छन् त्यसमा चाहिँ सबैजना कलाकारहरूलाई काम गर्नको लागि लोभ नै हुन्छ, तर एउटा गुनासो के आइरहेको छ भने चलेका कलाकारहरूले चाहिँ चलेको ब्यानरबाट कम पैसा पाउँछ भन्ने पनि गुनासो छ। तपाईँहरूको ब्यानरले कलाकारहरूलाई कसरी पारिश्रमिक दिन्छ?
त्यो त हामीले भन्दा पनि कलाकारलाई सोध्नुपर्ने क्वेसन हो क्या।
bank to bank, bank to back
हामी त जति सक्दो कम दिन परोस् भन्ने हुन्छ नि होइन।
त्यसो तपाईँहरूको जात्राको सिक्वल नि अब थर्डसम्म आइसक्यो नि त होइन, भनेपछि चलि नै रहेछ, चलि नै रहेछ, पैसा चाहिँ फर्स्टकैमा हुन्छ कि तपाईँहरूले बढाएर दिनुभएको छ?
हो, कहाँ तपाईँलाई हाम्रा दुःख थाहै छैन तपाईँलाई।
कहाँ पुग्यो?
तपाईँ यसै भनिदिने स्टुडियोमा बसेर हामीले कति तिरा छौँ भन्ने त म्याक्स सर भनिदिनुहोस्।
भन्नुहोस् त,
त्यस्तो हो, किन इन्फ्लेसन भन्ने कुरा त समाजमा सबैतिर छ नि होइन।
भन्नु त,
अब तेलको भाउ बढेपछि खानाको भाउ पनि बढ्छ भने जस्तै पहिलोबाट तेस्रो आउँदाखेरि अगर पहिलोभन्दा तेस्रोले बिजनेस बढी गर्छ देख्छ भने चाहिँ त्यसको सेयरिङ पनि त्यही हिसाबले बढ्छ, प्रडक्सन त्यसको तपाईँको क्यानभसकै खर्च ठुलो हुन्छ होइन। त्यसमा हामीले तपाईँले पनि हेर्नुभयो भने जात्रा, जात्रे जात्रा र महाजात्रासम्म आइपुग्दाखेरिको हाम्रो स्कोपै ठुलो थियो, मार्केटिङको बजेट ठुलो थियो, त्यो अनुसारले कलाकारको पनि पे ठुलो नै हुन्छ, त्यो एकदम नेचुरल कुरा। र तपाईँको अघिको ओरिजिनल क्वेसनको कुरामा चाहिँ एउटा ठुलो तपाईँ ब्यानर भएपछि कलाकारलाई कम पैसा दिने भन्ने होइन कि खासै के हुन्छ भने ठुलो ब्यानरले ठुलो प्रडक्सनमा ठुलो खर्च गर्दाखेरि त्यो प्रोडक्सनमा आर्टिस्ट काम गर्ने आउँदाखेरि आर्टिस्टले पनि केही न केही त हेर्छ नि त, उसमा त्यो आर्टिस्टमा लगानी गर्ने अरू पनि माध्यम, खालि पैसा मात्र दिने होइन नि त, त्यो क्यानभस ठुलो गर्दाखेरि त्यसमा पनि अरू इन्भेस्टमेन्टको अरू पाटाहरू पनि हुन्छन्। अब तपाईँलाई नलाग्ला सेटको खर्च हुन्छ, प्री प्रडक्सनको खर्च हुन्छ, ट्रान्सपोर्टेसन, बस्ने, खाने, त्यसमा हामीले के गर्छौँ गर्दैनौँ भन्दाखेरि खालि आर्टिस्टलाई हातमा कति जान्छ होइन कि त्यो फिल्म बनाउँदाखेरि त्यो इन्भाइरोमेन्ट हामीले सस्टेन गर्दाखेरि हाम्रो कति खर्च लाग्छ भन्ने कुरा पनि कलाकारहरूले देख्नुहुन्छ। र त्यहाँ मलाई जहाँसम्म लाग्छ हामीसँग काम गर्नुभएको कलाकार टचवुड त्यस्तो हामीबाट फाइनेन्सियली दुखी हुनु कलाकार मात्रै होइन,
कोही पनि technician
Technicians, everybody, team
टेक्निसियन्सहरू पनि
पनि
as a whole.
आज कोही पनि आजसम्म हामीसँग कहीँ हुनुहुन्छ भने हामी त्यो कहिले काहीँ हुन्छ नि उन्नाइस बिस आउन
यसैमा कमेन्ट, यो भिडियोकै तल कमेन्ट गर्नु होला कोही हुनुहुन्छ भने।
होइन, पर्सनली मेसेज गर्नु, कमेन्ट नगर्नु।
मलाई पर्सनली गर्नु होला, पर्सनली गर्नु होला यार, पब्लिकमा नगर्नु।
छँदै छैन त अनि किन
एकदम कन्टिन्यू गरिराख्ने। अब एकजना हाम्रो रविन्द्र दाई प्रड्युसरै भइहाल्यो, विपिन कार्की दाई, वर्षा हो, कन्टिन्यू तपाईँहरूकोमा धेरै गर्नुभएको।
ए, डराउने कि तपाईँले?
स्वस्तिमाको कसरी डिल भयो साँच्ची फाइनेन्सियल?
यो मैले भन्छु है, यो मैले एकदम इम्पोर्टेन्ट छ,
I think त्यति इम्पोर्टेन्ट नभन्नु तपाईँ,
होइन,
एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट होइन
तपाईँ नभन्नु।
नभन्नु, तपाईँ धेरै अघि पनि बिगारिसक्नु भएको छ।
स्वस्तिमाले फेरि
छैन नि आज अघि प्रेस होइन, प्रेस मिटा छ,
तपाईँ त्यसको ट्रोमामा हुनुहुन्छ अझ। तपाईँ एकछिन बस्नु। होइन, यस्तो कि पैसा, म एज एन एक्टर होइन,
बोल्न दिएन।
ल लाली बजारमा, किनभने यो त स्वस्तिमाकै लिड हो नि त, टाइटल हो
होइन लाल, यस्तो फेरि फाइनेन्सियल कुरा यस्तो ओपनली म त्यति तपाईँले कहिले देख्नु पनि भएको छैन होला सायद मैले त्यसरी कुरा गरेको
भन्न खोजेको। स्वस्तिमाले ल फिल्म कम पारिश्रमिक चित्त नबुझेर छोडेको एक्सपिरियन्स त छ होला नि त।
होइन। मुभी नै चाहिँ मैले त्यस्तो मेरो लागि चाहिँ मुभी कहिले पनि फाइनेन्ससँग लगेर जोडिँदैन, एटलिस्ट मुभी चाहिँ होइन। किनकि मुभी भनेर चाहिँ मैले एकदम आउट अफ प्यासन र आउट अफ रेस्पेक्ट
तर एउटा लिड एक्टरले चाहिँ तपाईँको 50 लाख लिइरहेको छ, एटलिस्ट फिमेलको एक्टरले त 15-20 लाख त डिजर्भ गर्छ भन्ने त माग्नुहुन्छ नि।
होइन, यस्तो चाहिँ हो। त्यो चाहिँ कस्तो भन्दाखेरि 15-20 एटलिस्ट किन उसको कन्टेम्पोरेरी हो, उसकै जति उसको हामी जुन स्टार भ्याल्यु भन्छौँ उसले नै उति नै जति हार्डवर्क गर्छ भने त इक्वल पेमेन्ट या भनौँ न त्यो पाउनुपर्छ। तर अब फेरि त्यो भनिरहेको त धेरै यसको त एकदम भास्ट यो भेग हुन आउँछ यो कुरा आफै टपिक होइन, यो त यसमै बसेर हामी कुरा गर्नुपर्छ।
ओके, लाली बजारमा सेयरमा हो कि स्वस्तिमा, अनि के भन्छ पेमेन्ट बेसिस हो कि कस्तो हो त?
यसरी त एकदम पर्सनल कुरा हो होइन। तपाईँले कहिले पनि मैले I think कुनै पनि मुभीमा यति लिएको छु भने त्यसरी कहिले पनि सुन्नु हुँदैन। बट मैले जेनरली कुरा गर्दाखेरि चाहिँ मेरो लागि at least I can only speak for myself, मेरो लागि चाहिँ मुभी कहिले पनि फाइनेन्ससँग लगेर जोडिँदैन।
जोडिँदैन, नजिँदा, तर फ्रीको त होइन होला नि त।
म भन्दैछु एकछिन। एकछिन एकछिन, म भन्दैछु, कसैले राम्रो स्क्रिप्ट लिएर आउनुहुन्छ, मलाई मन लागेको या गर्न मन लागेको स्टोरी, भन्न मन लागेको स्टोरी छ भने मैले त्यो फ्री भनिराख्दाखेरि फेरि अब फ्री भनेर त्यस्तो पनि नभनौँ, तर मलाई त्यो पैसा त्यो सेकेन्डरी पनि होइन कि टर्सरी उसमा आउँछ कि, बुझ्नु भएन। बट कस्तो हुन्छ भने तपाईँले एक्टर्सकै लागि मैले कुनै फिल्म गर्न लागिरहेको छु भने एकदम रमाइलो कुरा यो चाहिँ, तपाईँले जति भन्नुभएको त्यति पैसा तपाईँलाई दिन्छु भन्ने मेकरसँग भन्दा मेरो यति हुन्छ नि, हाम्रो लिमिटेड बजेट यति छ, हामीले चाहिँ मोर स्टोरीमा इन्भेस्ट गरिरहेको छौँ, हामीले हुन्छ नि प्रोडक्सनमा इन्भेस्ट गरिरहेको छौँ भन्ने टिम छ नि, म त्यो टिमसँग मेबी काम गर्न म खोज्छु होला कि, किनकि ऊ चाहिँ मेरो मलाई राख्न भन्दा पनि ऊ चाहिँ मोर आफ्नो कामलाई लिएर, आफ्नो स्टोरीलाई, स्क्रिप्टलाई लिएर चाहिँ मोर कन्फिडेन्ट या त्यसमा इन्भेस्ट गर्न खोज्यो भने म मेरो हुन्छ नि त्यो मेरो फाइनेन्सियल कुरालाई लिएर त्यो त्यति इम्पोर्टेन्स त्यसलाई दिँदिनँ।
भनेपछि यसमा स्वस्तिमाले पैसाभन्दा पनि क्यारेक्टर राम्रो पाउनु भएको छ।
अनि पैसा पनि राम्रो पाएको छु, त्यस्तो होइन, त्यो पैसा
अहिलेसम्म आफूले गरेकोमा सबभन्दा हाई हो कि?
त्यो त्यसरी म किन भन्ने भने कि त्यो के हो भनेर किन त्यति
के नभन्ने, अब के सोध्ने?
होइन, पैसाको कुरा म त्यसरी तपाईँले कति युट्युबबाट तपाईँले मेरो लास्ट एपिसोडबाट कति कमाउनु भयो?
म त हेरेकै छैन।
अनि
हामीलाई हिसाब
अब त्यस्तो थाहा हुँदैन त, लाली बजारबाट कति लियो भन्ने त थाहा हुँदैन त।
थाहा हुँदैन, नहुन पनि सक्छ।
अब लाली बजारको आउनै बाँकी छ त।
के के दिनुभएको छ नि तपाईँहरूले किस्तामा हो? कति कति किस्ता, कति किस्ता दिनुभयो प्रदीपजी? यता म्याक्सजी?
उहाँले अघि भन्नुभएको तपाईँले सुन्नु भएन।
होइन, कति किस्ता दिनुभयो त?
होइन, यस्तो छ, उहाँले यस्तै भयो भने प्रड्युसरहरूलाई सहयोग गर्नुहुन्छ, किस्ता मात्रै होला भनेर कि होइन।
ए हो, त्यो आशा छ अझै।
तपाईँले लास्ट त्यो नलगाउनु न मलाई, तपाईँले सोद्धा सोद्धा मैले पैसा हाल्नुपर्नेमा।
ल, लाली बजार ब्लकबस्टर भयो भने स्वस्तिमाले के पाउनुहुन्छ त? म्याक्सी ब्लकबस्टर भयो भने
किन यस्तो पैसा पनि तपाईँ किन पैसा मुखी हुनुभयो अहिले आएर?
होइन, पैसा त अब यति धेरै यस्तो राम्रो काम गरेको मान्छेले त पैसा पनि त डिजर्भ गर्नु पर्यो। हामी किनभने हिरोहरूले चाहिँ 50-60 लाख लिएको भनेर एकदम खलुमखुला लेख्छौँ भनेपछि त कुनै हिरोइनले फिल्मलाई धानिरहेको छ, फिल्म चलि पनि रहेछ भने त उसको पैसा कुरा हुनु पर्दैन र?
भन्नु त तपाईँको प्रश्न चाहिँ के हो?
कति दिनुभयो, कति किस्ता दिनुभयो अहिलेसम्म भनेको?
ए
कति किस्ता अरे?
किस्ता भन्दाखेरि पनि एकमुष्टमै काम भएको छ होइन।
हो,
मैले जस्तो मलाई एउटा कुरा भन्छु तपाईँलाई एकदमै अनेस्टली, यो बाहेक यो भन्दा अर्को नेक्स्ट क्वेसन पैसाको बारेमा नगर्नु होला।
ओके,
मैले जति जस्तो राम्रो टिमसँग काम गर्न पाएको छु, जति कोलाबोरेटिभली मैले काम गर्न पाएको छु, म अर्को फिल्म मैले आफूले प्रड्युस गरेँ भने जति कुरा सिक्न पाएको छु उहाँहरूबाट, जति लर्निङ भएको छ एज अ मेकर पनि होइन, जस्तो रिसेप्टिभ भएर उहाँहरूले मसँग हुन्छ नि हामी कोलाबोरेटिभली काम गरेको छौँ, एज एन एक्टर मैले जस्तो काम गर्न पाएको छु, त्योभन्दा ठुलो I think पैसाले कहिले पनि त्यो कुरालाई पूर्ण गर्नै सक्दैन या त्यो कुरासँग कम्पेरिजनै हुन सक्दैन। त्यति कुरा तपाईँले बुझ्न, पैसाको कुरा नगर्ने।
तर पैसा ओके, पैसा पैसा त यतै छ नि त, पैसा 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 सुन सबै के के गर्ने होइन। तपाईँको टिप्स के छ as a director, as a film maker र एज अ फिल्मकर्मी भएको हिसाबले? यो केही केही त्यस्तो छ मूल मन्त्र, यो गऱ्यो भने चाहिँ तपाईँको फिल्म खेर जाँदैन है, डुब्दैन है भन्ने?
अघि भने नि त्यो एकदम सबै के भने सबै मेकरहरूलाई चाहिँ थर्सडे अथवा फ्राइडे बिहानसम्म आफ्नो फिल्म एकदमै खत्रै लागेको हुन्छ, त्यत्तिकै मेहनत गर्नुभएको हुन्छ। उहाँहरूको बल बुता बुद्धि सबैले भ्याएसम्मको सबैले मैले सिनेमा राम्रो बनाउँछु भन्ने नै हुन्छ कि। तर कसै कसैको मात्रै फिल्म चल्ने चाहिँ त्यही हो कि इन्टेन्सन के हो कि फिल्मको लागि के एकदमै म हार्डवर्क पनि जसले पनि गर्छ, एकदमै कठोर श्रम पनि गर्छ सिनेमाको लागि, तर इमान्दार भएर सिनेमा बनाउने मान्छे, जसले इमान्दारिताका साथ सिनेमा बनाउँछ त्यो मान्छेको सिनेमाहरू त्यति धेरै अप्ठ्यारोमा पर्दैन जस्तो लाग्छ। हाम्रो टिमकै कुरा गर्दाखेरि पनि हाम्रो इन्टेन्सनै केही हुँदैन कि त्यसलाई राख्ने, यसलाई राख्ने, यसलाई हटाउने, योसँग रिस उठ्यो यसको दुई सिन हटाइदिने, यो गर्ने, त्यो केही हुँदैन।
हो, साँच्चीकै यो चाहिँ ट्रु,
हाम्रो सेन्टरमा Cinema हुन्छ, सिनेमालाई अवरोध गर्ने चिजलाई मात्रै हामी हटाउँछौँ कि त्यहाँ पात्र, त्यहाँ आफ्नो मान्छे, त्यहाँ टेक्निसियन, त्यहाँ यो सिन चाहिँ एड, त्यो के पनि हुँदैन।
I vouch for it.
त्यस्तो हुने भए त म अहिलेसम्म एक्टर भइसकेको हुन्थेँ।
कसैसँग रिस राग पनि हुँदैन हाम्रो सिनेमालाई लिएर। हाम्रो सिनेमा राम्रो बनाउनुपर्छ भन्ने सेन्टरमा त्यही हुन्छ, त्यही भएरै सिनेमाले राम्रो रिजल्ट दिइरहेको जस्तो लाग्छ।
ओके, र स्वस्तिमाले सिनेमा रिलिजको 1-2 दिन अगाडि कस्तो फिल हुन्छ तपाईँ नर्मल्ली?
के फिलै गर्न पाइँदैन कि, किनकि त्यो लास्ट फ्यु डेज यति बिजी हुन्छ, हामी यति भागादौड भएर आउँछ प्रमोसनकै कुरामा होइन।
हो र?
तपाईँ अब एक्टर्स भइसकेपछि चाहिँ लास्ट our एकदमै प्रमोसन्सहरूमा हामी अक्युपाइड हुन्छौँ, अनि के भइरहेछ, के कस्तो नर्भस भइरहेछ अन्त फिलै गर्न पाइरहेको हुँदैन, ल के भइरहेछ, यस्तो कुदी यता पनि कुदिरहेछ उता पनि कुदिरहेछ, सो त्यो फिल गर्न पाउँदैनौँ, नपाएको पनि ठिकै जस्तो लाग्छ मलाई।
अनि जब फिल्म रिलिज हुन्छ कुनै फिल्म हो?
रिलिज भइसकेपछि चाहिँ छोडिदिने हो, एकदम भगवान्को हातमा छोडिदिने, अडियन्सको हातमा छोडिदिने हो। एकदमै डर लाग्ने या आफूलाई अब एकदमै धेरै एफर्ट लाउनुपर्छ अब भन्ने चाहिँ त्यो सेटको बेलामा, आफू सेट सुटमा भएको बेलामा आफ्नो हातमा त्यति बेला त हो नि होइन, त्योभन्दा बाहेक त कहिले पनि हुँदैन। अब टिमको हातमा पोस्टको काममा पनि हुन्छ, अझ टेबलमा भइराख्दाखेरि पनि भइरहन्छ। मेरो हातमा हुने भनेको एउटा प्रमोसन गर्दाखेरि मैले धेरैभन्दा धेरै अडियन्ससम्म कसरी पुर्याइदिने फिल्मलाई इन अ गुड वे, अनि त्योभन्दा अगाडि मैले सेटमा सुट गर्दाखेरि बेस्ट काम कसरी दिने, त्यति दुईवटा फेजमा मैले बेस्ट काम दिएँ भने डराउनु पर्ने त त्यस्तो केही पनि हुन्छ जस्तो लाग्दैन।
लास्ट इयर स्वस्तिमाको 3वटा फिल्म रिलिज भयो, दुईवटा नो बसन्त पनि ओ ए हरिबहादुरको जुत्ता, ए तर कस्तो एउटै एउटै भएको भएर 3वटा जस्तो लाग्ने रहेछ है।
भएन, एउटा एउटा फिल्ममा त्यो अगाडिको इयर हो। त्यो लास्ट इयरको नि, लास्ट इयर भयो, हरिबहादुरको जुत्ता लास्ट इयर हो।
यो इयर लाली बजार मात्रै छ अहिलेसम्म।
अहिलेसम्म चाहिँ त्यही नै भन्नुपर्छ।
अब कस्तो खालको फिल्म आउँछ स्वस्तिमाको?
कस्तो खालके भन्ने छैन, एकदम अनप्रेडिक्टेबल फिल्म आओस्, म आफैलाई एकदम सरप्राइज गर्ने खालको क्यारेक्टर आओस्, म आफैलाई एकदमै ओ यस्तो त नयाँ हुन्छ होला है भन्ने खालको आयो भने इन्ट्रेस्टिङ होला। मलाई यस्तो गर्न मन लागेको छ भन्ने खालको त अब लगभग आफूलाई मन लागेको एक हिसाबले गरी पनि सकेको छ, म आफूलाई सरप्राइज हुने खालको केही आयो भने इन्ट्रेस्टिङ।
ओके, अब हामी तपाईँहरूलाई सरप्राइज दिँदैछौँ यहाँ यता स्क्रिन मार्फत तपाईँहरू हेरेर कतिको सरप्राइज हुनुहुन्छ त्यो चाहिँ हामी
वाउ,
के
हेरौँला है त।
के आयो फेरि, के आइलाग्यो?
ल
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, आइएसओ सर्टिफाइड सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
रिस उठ्छ यो तिमीले यस्तरी कहाँ नि होइन, यहाँ हेर होइन, तिम्रो अरू बेलामा तिमी च्याट गरेर हुन्छ, यो त त्यो मलाई उयो हुँदैन होइन, अनि बेलुका बेलुका हुँदै जान्छ नि, त म पनि च्याट गरेर भने राति राति फोन आउने चाहिँ मलाई यति रिस उठ्छ नि।
बेलुका राति राति कोसँग च्याट अहिले हुन्छ कि हुँदैन?
त्यो च्याट भनेको आफ्नो साथीभाइ हो, दाईहरूसँग हो, भिडियो कल गर्ने हो राति, अब बेलुका फ्री भइरहेको हुन्छ, त्यही हो।
अहिले रिसाउनुहुन्छ कि रिसाउनुहुन्न सर?
कहिले रिसाउँदा रिसाउँदा यत्तिकै ल इन्टरभ्यूमा भनेको क्या, त्यसो रिसाउने भयो त कहाँ त्यस्तो त्यस्तो
ए हो र, एकअर्काको फोन चेक गर्नुहुन्छ कि हुँदैन तपाईँहरू?
चेक गर्नै पर्दैन। मेरो फोन उसँग भइरहेको हुन्छ, उसको फोन मसँग भइरहेको हुन्छ, मेरो पासवर्डै उसले राखिदिएको हो, हामीजनाको पासवर्डै सेम हो।
पासपोर्ट सेयर गर्नुहुन्छ? ए हो र,
त्यस्तो त्यति इम्पोर्टेन्ट कुरा हो र कपालमा त्यो फोन सेयर गर्नु, त्यस्तो त्यसलाई हामी त्यति इम्पोर्टेन्स दिँदैनौँ।
नेक्स्ट।
बाउ छोराले दुइटै एउटै भाउजू नचाहिरहेको छन् रे, रुद्र भाइ जुङ्गे अरे फेरि।
को हो जुङ्गे भाइ?
बाउ छोरा दुईले एउटा भाउजू। यो कहाँको नाच हो भाउजू?
यो कतारमा हो।
कतारमा। अनमोलसँग आफ्टर कन्ट्रोभर्सी फर्स्ट मिट हो?
हो,
कसरी तपाईँहरू डान्ससम्म पुग्नुभयो फेरि?
यसरी नै गीत बजाएर म्युजिक
होइन
म्युजिक बज्यो अनि
बजायो।
होइन, it's my so पछि त एकदम त्यो व्यापक कन्ट्रोभर्सी नै भएको थियो नि त होइन?
कन्ट्रोभर्सी भएको थियो। मेरो साइडबाट त्यस्तो ग्रजेसहरू त्यस्तो केही पनि छैन, हुँदैन पनि होइन, थिएन।
भनेको त्यो अक्वर्डनेस चाहिँ कसरी आइस ब्रेक भयो?
म मेरो साइडबाट त केही पनि अक्वर्डनेस थिएन। मैले त्यति बेला नै केही बोल्दाखेरि पनि कहिले पनि इन्टेन्सन कसैलाई नराम्रो भन्ने थिएन, तर अब त्यो त्यसरी त्यो सिचुएसन होल भनौँ त्यसरी गाइड भयो या त्यस्तो देखियो, तर त्यो जुन अब मैले आफूले आफ्नो साइडबाट अपोलोजाइज गर्नुपर्नेहरू कुराहरू पनि भयो। नर्मली हाम्रो फ्लाइटमा भेट भयो, हाम्रो कुरा भयो, त्यस्तो नै हो, त्यति भएन।
त्यो कुरा पनि भयो फ्लाइटमा।
त्यस्तो त्यति लाइफमा के कति धेरै इम्पोर्टेन्ट कुराहरू छ कि यस्तो कुरामा कहाँ अल्झेर बसिन्छ भने।
अनमोल एज अ पर्सन चाहिँ कस्तो लाग्यो स्वस्तिमालाई?
मैले त्यस्तो नजिकबाट चिनेको छुइनँ उसलाई चाहिँ, मैले त्यसै हामी आयो लो भेटघाट मात्रै हो, यसरी भेटघाट हुँदाखेरि एकछिन रमाइलो गर्ने बढी पनि होइन।
अलिक अनमोल भन्दा पनि भुवन दाईसँग बढी इभेन्टहरूमा।
भुवन दाइसँग मैले यसरी कहिलेकाहीँ यसरी नै भेटेको बेलामा हामी लाइक एकदम कोर्डियल छौँ, भेटघाट हुन्छ, राम्रोसँग कुरा हुन्छ, तर त्यसरी एकदमै धेरै टाइम स्पेन्ड गरेको I think यही होला फर्स्ट टाइम हामी यो क्रुजमा जाँदाखेरि चाहिँ रमाइलो गर्दाखेरि रमाइलो भएको। त्यस्तो धेरै हामी बसेर कुराहरू सेयर गर्ने एज अ ह्युमन कस्तो छ भन्ने कुरा चाहिँ थाहा छैन। I'm sure राम्रो हुनुहुन्छ दुवैजना।
र अनमोलकै फिल्म जेरी अन टपमा स्वस्तिमालाई अप्रोच गएको थियो जुन तपाईँले गर्नु भएन, अहिले रिग्रेट छ? फिल्म राम्रोसँग चल्यो
होइन, रिग्रेट्सहरू मैले अब सर्टन त्यस्तो मैले किन नगरेको या गरेको छैन भनेर मैले काहीँ त्यसरी भन्दिनँ। चलिसकेको फिल्म, अरू कसैले गरिसक्नु भएको फिल्म त्यसरी फेरि भनिराख्दाखेरि त्यसरी पब्लिकली राम्रो पनि हुँदैन। नगरेको कुनै पनि सिनेमा, मैले नगरेको सिनेमा चलेको नचलेको केही कारणले नगरेको हुनसक्छु होइन, त्यो कारणहरू पछि पनि एक्जिस्ट नै थियो होला होइन, रिलिज भइसकेपछि पनि त्यो कुराहरू हुन्छ। यो फिल्म मात्रै होइन, मैले जति पनि गरेका सिनेमाहरू नगरेका सिनेमाहरूमा रिग्रेट्स कहिले पनि त्यसरी रिग्रेट लिएर हिँडिँदैन।
अथवा वा यो फिल्म चाहिँ गरिनँ मैले, thanks God भन्ने पनि छ कुनै?
Thank God भन्ने चाहिँ हुन्छ बरु, रिग्रेट त त्यस्तो भनेर होइन, सर्टेन एउटा यो एस्पेक्टले गर्दाखेरि, यो फ्याक्टरले गर्दाखेरि मैले यो सिनेमा नगरेको भन्ने हुन्छ। सो त्यस्तो छैन।
Next clip.
सबै मेरो क्लिप मात्रै नराख्नु र यार तपाईँ।
मेरो माया तिमीलाई आजलाई भोलिलाई जीवनसम्म अनि जीवन पछिको लागि हुनेछ।
हिरोइन हुने जस्ता केटीहरू छन् त, 90 किलोको काले दाई 55 किलोको पुतलीलाई घुमाउँदैन। म 55 केजी त छैन।
कस्तो कति 90 किलोको कति काले दाइले हो कति?
निश्चल पनि 90 छैन, म पनि 55 छैन है। 80, निश्चल कति छ? 78, 79 यस्तो होला, म 51, 52।
निश्चलजी कतिको रोमान्टिक हुनुहुन्छ यसमा त कस्तो रोमान्टिक देखिएको छ।
रोमान्टिकै छ, रोमान्टिक छ। अब त्यो कस्तो हामी 10 इयर्स भइसक्यो होइन बिहा भएको, रोमान्स नहुने भएको यता त्यो सम्बन्धमा मजा पनि आउँदैन हुनुहुन्छ।
र अहिलेसम्म पनि मान्छेहरूले कस्तो रिस उठ्दो खालको निश्चल काले अथवा स्वस्तिमा त्यो फुच्ची टाइपको दिइरहेको हुन्छ नि त, यो अति धेरै भएन, यो एक्सपायर भइसक्यो जस्तो लाग्दैन यो कमेन्ट्सहरूको स्वस्तिमालाई?
त्यो एक्सपायर भएर त म लिँदिनँ त होइन, एक्सपायर भइसक्यो म किन्दिनँ त्यो, I don't buy it. त्यही भएर त्यो you can not never win यस्तो कुराहरूमा। सो त्यति धेरै एकदम इग्नोरेन्स is bliss भनेर भन्छ नि, इम्पोर्टेन्ट छैन त्यो पनि लाइफमा।
Next clip.
अह, यसपालि त यसो हेर्दा फर्सी नै फल्दैन जस्तो लाग्छ मलाई त। के गर्ने? एउटा पनि फल्दैन होला? अह, एउटै देख्दिन। मलाई त फर्सी कस्तो मनपर्छ।
यो आसिफ दाईको घरमा हो यो।
हो।
आसिफ दाईको घरमा, आसिफ दाईले ईदमा हामीलाई फेस्टिभलहरूमा बोलाइराख्नुहुन्छ बिरयानी खानलाई। अनि वर्षासँग चाहिँ भेट भइरहन्थ्यो। रेशमा चाहिँ त्यति बेला नेपालमै थियो, अनि नेपाल आइडल गरिरहेको थियो आसिफ दाईसँग, त्यति बेला कनेक्सन भएको बेलामा चाहिँ हामी भेट भएर। अनि मलाई मुमिन त हाम्रो मिलेनियल्सहरूको एकदम, तपाईँले हेर्नुभएको भएन? तपाईँले बुढो होला हेर्नु हो।
होइन हेरे अनि
त्यो भएर यार नहेर्न न यार, कपाल मात्रै फुलायो।
जस अब मिलेनियल्सहरू 90s किड्सहरूलाई चाहिँ एकदमै मुमिन भनेर त्यो अब हाम्रो लागि त एकदमै नोस्टाल्जिया नै हो। अनि त्यहाँ गएर हामीले यसो रमाइलो गरेको।
किन रेसमा त मम पनि भइसक्यो, वर्षाको फेरि सँगसँगै फिल्म पनि रिलिज हुँदै रहेछ होइन, एक हप्तापछि।
एक हप्तापछि, हाम्रोभन्दा एक हप्तापछि।
Next clip.
म काँडालाई पनि नबिजाउने गरी आफ्नो आँखामा राखिदिन्छु।
अघि नैको कमेन्ट चाहिँ यसमा खासमा सासूको त्यस्तो हुँदा पनि स्वस्तिमा खड्का रोएन अथवा फोटो हालेन, सासूको देखाएन भन्ने चाहिँ एकदम सुन्नु परेको होइन।
कमेन्ट चाहिँ यसमा होला।
साँच्चै कि यो लेखेको देखेको जस्तै हो त स्वस्तिमा? किनभने निश्चलजीको मम त भर्खरै एक्सपायर हुनुभएको हो होइन,
यस्तो छ मेरो पर्सनल कुरा, मेरो मम्मीको फोटो अहिलेसम्म देख्नु भएको छ हजुरले?
त्यस्तो धेरै
देख्नु भएको छ, जज गर्नु हुँदैन नि त्यो कुरालाई। त्यसरी अब सोसाइटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले अलरेडी रिलेसनसिपलाई एकदमै कम्प्लिकेटेड बनाइदिएको हुन्छौँ कि सासू र बुहारीको रिलेसनलाई अलरेडी त्यो चाहिँ जजमेन्टको त्यो घेरामा राखिदिरहेको हुन्छौँ। त्यही भएर धेरै क्वेसनहरू हामीले रेज गर्छौँ। मैले आफ्नो पर्सनल कुरा धेरै कहिले पनि सोसियल मिडियामा सेयर गर्दिनँ। जति पनि कुराहरू आएको छ मेरो निश्चलसँग पनि किन जति पनि मैले सेयर गर्छु त्यो भन्दाखेरि निश्चल पनि एउटा पब्लिक फिगर हो, हामी दुवैजना हुन्छ नि एउटा पब्लिक आइमा छौँ, त्यही भएर पनि मैले सेयर गर्नु। सायद निश्चल यो इन्डस्ट्रीमा नभएको भए तपाईँले त्यति धेरै एक्सपोजर हामी चाहिँ एक्सपोज हुँदैन थियो होला सँगै। सो म पर्सनल साइड चाहिँ अलिकति त्यसलाई प्राइभेटै राखिरहेको हुन्छु भनिराख्दाखेरि कहिले नगर्ने पनि होइन, एकदमै कमै गरेर हुन्छु होइन। झन् उहाँहरूको जस्तै निश्चलको साइड अफ फ्यामिलीको चोइस त्यो हो कि होइन त्यसरी पब्लिकली आउने या मैले त्यसरी पोस्ट गर्ने भने आफ्नो चोइसेसहरू हुन्छ। त्यसरी मैले कहिले पनि प्राइभेट कुराहरू त्यो ओपनली सेयर गरेर आउँदैन। उहाँकै कुरामा पनि मान्छे कोही एक्सपायर भइसकेपछि बितिसकेपछि मेरै साइड अफ फ्यामिलीकै कुरा पनि टचवुड या ओर निश्चलको साइड अफ फ्यामिलीको कुरामा पनि त्यो एकदम पर्सनल कुरा हो, कसैको डेथ भनेको होइन। मैले त्यसरी एक्सपोज गर्न I think त्यसरी त्यो डिसरेस्पेक्ट पनि हो जस्तो लाग्छ। अनि त्यो मैले कसरी डिल गर्छु भने त्यो एकदम मेरो पर्सनल कुरा हो, कसैलाई सुनाउनु पर्ने या धेरै पब्लिकली यसरी भन्नुपर्ने भन्ने चाहिँ म त्यसरी बिलिभ गर्दिनँ।
म अलिकति बोलौँ यो कुरामा थोरै।
प्लिज बोल्नु।
यो आमाको जुन घटना, दुःखद घटना भयो, हामी त सुटिङमा, लाली बजारको सुटिङमै थियौँ नि त, फर्स्ट सेड्युलको सुटिङमा थियौँ।
या
अनि त्यसपछि अघिल्लो दिन राति चाहिँ फोन आएको थियो निश्चलको, लामो कुरा भएको थियो स्वस्तिमा बाहिर गएर। अनि त्यसपछि अनि हस्पिटल हुनुहुन्छ आमा भन्ने कुरा भयो। अनि त्यसपछि तर केही त्यस्तो टेन्सन नलिऊ भनेर हामीले भोलिपल्ट बिहान सुटिङ गर्नलाई मेकअपहरू गरे, एकदम रेडी गरेका थियौँ।
सबै रेडी भइसक्यो,
तर अचानक चाहिँ यताबाट चाहिँ आमालाई अलिक गाह्रो भयो भनेपछि अनि त्यसपछि मैले अब त्यो साँच्ची अब तपाईँले अहिले जे भन्नुभयो होइन, मैले साँच्चीकै त्यो स्वस्तिमा आत्तिएको क्या त्यतिखेर आत्तिएको।
सुटिङै ऱ्यापअप गर्नु।
अनि त्यसपछि आत्तिसकेपछि अनि अब हामीले सुटिङ पनि प्याकअप गऱ्यौँ है, त्यतिखेर प्याकअप गऱ्यौँ, सिनै गरेनौँ। अनि त्यसपछि स्वस्तिमा उसमा हाम्रो गाडीमा बसिसकेको थियो अब प्लेनबाट जाने भनेर। अनि मैले स्वस्तिमा रोएको देखाएको छु क्या मैले त्यहाँनिर। अनि उसले यति कमजोर जस्तो भएर मसँग एकजना हामी कोही दाइ गयो हुने भन्ने कुरा उ गरेपछि म्याक्स सर आउनु पनि भयो होइन।
अनि रबिन दा हुनुभयो।
रविन्द्र सर आउनुभयो होइन, म्याक्स सर जाने कि रविन्द्र सर जाने भन्नेमा, अनि त्यसपछि उहाँ आउनुभयो। स्वस्तिमा यस्तरी त्यो मैले हुन्छ नि सासू र बुहारीहरूको त सम्बन्ध त्यस्तो हुँदैन सबैको भन्ने हुन्छ नि त, मैले त्यहाँनिर देखाएको थिएँ कस्तो धेरै यिनीहरू एकदम बन्डिङ रहेछ, त्यो आँखाभरि आँसु यस्तो धेरै आइरहेको थियो उसको होइन। मैले त्यो कुरा चाहिँ जोड्न चाहेँ। अब यो कुरा मेरो मिल्दो नमिल्दो थाहा छैन, मलाई चाहिँ त्यो कुरा भन्न जरुरी जस्तो लाग्यो।
ए, स्वस्तिमा सासुआमासँग कस्तो थियो? किनभने नदेखेको हो नि त यो त हामीले होइन, स्वस्तिमाले नदेखाउनु पनि भएको हो, तर त्यो भन्दैमा एकदमै नराम्रै थियो भन्ने त होइन नि त त्यो कमेन्टमा भनेको जस्तो।
होइन, राम्रो नराम्रो भन्दा पनि जस्तै मेरो एकदमै उहाँसँग एकदम कोर्डियल रिलेसनसिप हो। म चाहिँ अझ किन पनि धेरै उहाँलाई मान्छु भन्दा जस्तो खालको उहाँ मान्छे हो होइन, जस्तो खालको उहाँको ब्याकग्राउन्ड छ या कसो हामी निश्चलले जसरी रेस्पेक्ट गर्छ त्यो बन्डिङले गर्दाखेरि नै मेरो लागि एकदम स्पेसल मान्छे हो होइन। सो रुने नरुने तपाईँ एज अ ह्युमन कोही मान्छे यत्तिकै कसैलाई गाह्रो भइरहेको देख्नु हुँदा चाहिँ तपाईँलाई नराम्रो फिल हुन्छ भनिसकेपछि तपाईँको आफ्नै घरको फ्यामिली कोही बित्दाखेरि मैले कसैलाई एक्सप्लेन गर्नै जरुरी छैन यो कुरा। सायद मैले एक्सप्लेन गरेँ भने चाहिँ अझ त्यसको वेटै कम हुन्छ होला कि मैले कसैलाई मलाई यति चित्त दुखाएको थियो, म या म हर्ट भएको थिएँ भन्ने कुरा एक्सप्लेन गरेँ भने नै त्यो चाहिँ अझ मोर त्यसको वेट गर्छ होला। सो मैले कसैलाई एक्सप्लेन गर्नु जरुरी नै।
तर निश्चलजीको चाहिँ अब निश्चलजी त्यति एक्सप्रेसिभ मान्छे होइन, तर ममको बारेमा चाहिँ फेरि एकदम एक्सप्रेसिभ देखिनुहुन्छ होइन, लेख्नुहुन्छ के के कस्तो मनै खटक्क खानेवालाहरू त्यो पोस्टहरू हाल्नुहुन्छ नि त।
हजुर,
आफ्नो ममको डेथ चाहिँ निश्चलजीलाई तपाईँले कस्तो पाउनुभयो, कसरी सम्हाल्नुभयो?
अलिकति गाह्रै थियो अगाडिको फेजमा चाहिँ। अब ऊ पनि एकदमै जसरी एज अ ह्युमन नै निश्चल एकदमै यस्तो कुरामा सेन्सिटिभ छ, आफ्नो मान्छेहरूलाई जसरी, आफ्नो मान्छे होइन कि ऊ जो जति पनि मान्छेहरूलाई भेट्छ एकदमै यस्तो एज अ ह्युमन नै एकदमै सेन्सिटिभ मान्छे हो कि ऊ कसैलाई अलिकति दुःख परिहालेको देख्दाखेरि पनि अलिक सेन्सिटिभ हुने। सो अब झन् आमाको कुरा भने त अब एकदमै अर्कै लेभल, हामीले त्यसरी कोही कसैको आमा बित्दाखेरि नै एक्सप्लेन मेरो साइडबाट एटलिस्ट मैले गर्नु सक्छु जस्तो लाग्दैन। सो एकदम अलिकति गाह्रो भएको थियो, बट टाइम हिल्स होइन। अब यो एकदमै सत्यता नै यही हो, संसारको सबभन्दा ठुलो सत्य भनेको यही हो। सो एक्सेप्ट गर्नै पर्छ एउटा पोइन्टमा पुगेर।
ओके, नेक्स्ट केही छ अब? छ।
तिमीहरूले जबसम्म दीपक राज गिरीलाई रेस्पेक्ट गर्न सक्दैन, किनभने दीपक राज गिरी अडियन्सको मन जित्ने मान्छे हो नि, रामबाबु गुरुङ अडियन्सको मन जित्ने मान्छे हो नि त होइन। उहाँहरूको सिनेमा ग्लोबल अडियन्स अथवा त्यो ग्लोबल त्यो वर्ल्ड सिनेमाको फिल्म मेकरहरू जो हुनुहुन्छ उहाँहरूको क्वालिटीको पक्कै छैन। किनभने हाम्रो सिनेमा कति चाहिँ पुरानो छ र के, हाम्रो सिनेमा आफै यङ भर्खर के, हामीले आफ्नै कथामा आफ्नै टेक्निसियन भएर होइन आफ्नै तरिकाले सिनेमा भन्न थालेको कति भएर भएकै छैन कि।
किन कराउनु भयो त, कसलाई थर्काउनु भयो?
होइन, मलाई यस्तो हुन्छ, मलाई जस्तो यो कलेजहरूतिर चाहिँ बोल्न बोलाउनुहुन्छ कि, अस्कर कलेजहरूतिर अरू कलेजहरूतिर पनि बोलाउनुहुन्छ होइन।
पानी खान्छु ल।
अनि त्यहाँको फेरि मैले उहाँहरूलाई अन्यथा लिएको होइन, तर त्यहाँ चाहिँ यस्तो धेरै एकोहोरो तरिकाले चाहिँ उहाँहरू चाहिँ पढाइ हुन्छ अथवा गाइडेड हुनुहुन्छ थाहा छैन। एकदम ओल्ड सिनेमाको कुरा गर्ने, नेपाली फिल्म मेकरहरूलाई एकदमै अन्डर एस्टिमेट गर्ने त्यस्तो खालको हो।
ओहो, अन्डर एस्टिमेट हो स्पेसली मेन स्ट्रिम मेकर्सहरूलाई।
मेन स्ट्रिम मेकरहरूलाई त यस्तो पनि फिल्म हुन्छ र यस्तो त यस्तो योभन्दा त
हो,
त्यहाँ कमेन्टै थियो, तिमीहरू चाहिँ सिरियलबाट आएको त हो नि भन्ने खालको होइन?
यस्तो हो नि त हो, हेर्नु त अब होइन, त्यही त हो नि, त्यो भएको हिसाबले। अनि अलिकति के भने उनीहरूलाई यो फेरि गाली गरे होइन कि उनीहरूलाई त्यो ग्राउन्डमा ल्याउन पनि यति कुरा बोल्न आवश्यक हुन्छ कि तिमीहरूको धरातल चाहिँ यो हो कि भोलि होइन मैले त्यो भाइ बहिनीहरू जो कि हामीले भएरै हामी यसैमै टेकिरहेका छौँ नि होइन।
हाम्रो त्यही त
अनि त्यसपछि अनि त्यो भएर तपाईँहरूको चाहिँ ग्राउन्ड रियालिटी चाहिँ यो हो, भोलि यहाँ पढेर तपाईँहरूले सिनेमा यहीँको मान्छेहरूलाई बनाउने हो र यहीँको कथा लिएरै वर्ल्ड सिनेमामा जाने हो भनेपछि तपाईँहरूले यहाँको रियालिटी चाहिँ बुझ्नुपर्छ। दीपक राज गिरीलाई पनि स्वीकार्नुपर्छ, रामबाबु गुरुङलाई पनि स्वीकार्नुपर्छ, प्रदीप भट्टराईलाई पनि स्वीकार्नुपर्छ। यहाँको फिल्म मेकरहरूलाई जसले यहाँसम्म प्रकाश थापादेखि लिएर शम्भु प्रधानदेखि लिएर तुलसी घिमिरेहरूले ल्याएको सिनेमा हो नि त, उहाँहरूले बोकेर यहाँसम्म पुर्याइदिएको हो कि। नभए उहाँहरूले सिनेमा भन्ने चिज नेपालमा हुँदै नभएको भए कसरी उहाँहरूले फिल्म मेकिङ भन्ने पढ्नै पाउँदैन थियो भने कि भविष्य नै हुँदैन थियो, करियरै बनाउन खोज्दैन थियो, सपनै देख्दैन थियो त्यो बारेमा। भनेपछि त्यो रियालिटी चाहिँ बुझ्नुपर्छ है भनेर उहाँहरूलाई झकझकाएको मात्रै हो यो,
त्यस्तो रिसाउनु भएको होइन।
होइन, दाइको अलिकति त्यो श्रिल साउन्ड छ नि त, म जिस्काइदिएको
रिसाएको होइन।
नेक्स्ट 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 होइन, स्वस्तिमाको पनि लगभग बिहे भएको कति 10 इयर्स भयो।
10 इयर्स भयो,
अनि स्पेसल्ली 10 वर्षसम्मको सम्बन्ध अनि निश्चलजीको पनि जस्तो एज ग्यापको पनि कुरा आउँछ, बच्चा नभएको भएर बिचमा त ए निश्चल र स्वस्तिमाको पनि छुट्ने भयो अरे, अथवा यिनीहरूको कहिलेसम्म टिक्छ, अथवा बच्चा भएको छैन, यस्तो खालको चाहिँ स्पेसल्ली अझ स्वस्तिमाले सुन्नुपर्छ होला होइन। यो यस्तो सुन्दाखेरि राम्रो लाग्छ
कस्तो मजा आउँछ।
किन?
तपाईँले कसरी सोध्नु भएको यस्तो सुन्दा मजा आउँछ?
अब भन्न खोजेको यस्तो सुन्दा त पक्कै नराम्रो लाग्छ नि त, अथवा किन मान्छेहरूले यस्तो कुरा गरिरहेछन् भन्ने त।
किन भन्ने त म त्यसरी सोच्दिनँ, किनकि अझ म चाहिँ किन सोच्दिनँ त, हामी यसो एकदम सोसाइटीलाई अब्जर्भ गरिराख्ने मान्छे हो होइन, सोसाइटीको माइन्डसेट बुझिराख्ने मान्छे हो। एक्टर्स भइसकेपछि अझ धेरै हामी सोसाइटीलाई, सोसाइटीको माइन्डसेटलाई, हाम्रो सोसाइटी आज कुन स्तरमा छ या हाम्रो सोच्ने तरिका पर्सपेक्टिभ कस्तो छ भन्ने कुरा अझ धेरै अब्जर्भ गर्छौँ। सो एकदम मलाई त I know where it's coming from, यो कहाँबाट आइरहेको, सायद म त्यो साइडमा भएको, आज पो यो साइडमा छु, म त्यो साइडमा भएको सायद म त्यही अरूलाई जजमेन्ट गर्ने ठाउँमा हुन्थ्यो होला। सो त्यति मलाई सरप्राइजिङ लाग्दैन।
र प्रदीपजीको पनि विवाह चाहिँ अलिक इन्ट्रेस्टिङ नै छ। एकदम सर्टकटमा तपाईँ रिकल गर्न चाहनुहुन्छ तपाईँको बिहे कसरी भएको थियो र तपाईँले त्यति बेला अलिकति क्रान्ति नै गर्नुभयो जस्तो लाग्छ मलाई, मैले सुने अनुसार होइन?
त्यस्तो पनि होइन, फेरि क्रान्ति नै होइन, मन परिसकेपछि त्योभन्दा ठुलो क्रान्ति के हुन्छ कि, दुई फरक फरक मान्छे मिलेर एक हुनु खोज्नु जतिको ठुलो क्रान्ति, त्यसपछि त्यो मायालाई अवरोध गर्ने आउने चिजहरू त सामान्य हो जस्तो लाग्छ।
के क्रान्ति गर्नु हो त्यो खास?
जस्तो मैले भनेको छु धेरै मिडियाहरूमा, मेरो चाहिँ श्रीमती र मेरो चाहिँ अब हल इन्टरकास्ट जस्तै हो होइन, तर अब मैले त्यसलाई ठुलो रूपमा लिइनँ कि मैले अब आयो होला मेरोमा जीवनमा पनि त्यो बेलामा बिहे गर्ने बेलामा अब्सट्याकलहरू आयो, तर मैले त्यसलाई सही तरिकाले डिल गरेँ, मेरो प्यारेन्ट्सहरूलाई त्यसरी कन्भिन्स गरेँ, उनीहरूको प्यारेन्ट्सलाई पनि त्यसै गरी रेस्पेक्ट गरेर, अनि त्यसपछि हाम्रो दुईवटा घरको एउटा घरको सम्बन्ध भयो। त्यस्तो ठुलो कुरै होइन।
हाम्रो सत्कोणमा चाहिँ इन्टरकास्ट इन्टरकन्टिनेन्टल त्यस्तै मात्रै हुन्छ एकदम एकदम।
इन्क्लुसिभ हो, एकदमै एकदमै इन्क्लुसिभ के, ग्लोबल्ली अझ।
हामी तिनैजना त्यस्तै छौँ होइन?
म पनि इन्क्लुसिभ है इन टर्म्स अफ कलर।
नाइस नाइस, सो नाइस। र हाम्रो सो पनि इन्क्लुसिभ नै छ। अब हामी लास्ट राउन्डमा जाँदैछौँ, तपाईँहरूलाई हतार पनि छ, एकदम ऱ्यापिड फायर राउन्ड छ। ऱ्यापिड फायर राउन्डमा
हजुर ए
मैले एन्सर नदिउँ है, ऱ्यापिड फायर चाहिँ दिइहाल्छु कि।
आज
नो गिफ्ट एउटा गिफ्ट, एक स्पेसल गिफ्ट ह्याम्पर आउँदैछ, त्यसको लागि चाहिँ तपाईँहरूले ऱ्यापिड फायर
हस्,
त्यो चाहिँ विनरले मात्रै पाउने हो,
गेम खेल्नु। यस यस
त्यस्तो त नगरौँ नि यार, कन्सोलेसन त दिनु पऱ्यो नि।
जसले जित्ने हाम्रै हो, जसले जित्ने नि घरमै जाने हो।
पाउनुहुन्छ, सान्त्वना पुरस्कार पनि छ। हामी लास्ट राउन्डमा छौँ। लास्ट राउन्ड हो डेभिलिसियस स्पाइसी राउन्ड। यो गिफ्ट ह्याम्पर छ। यो गिफ्ट ह्याम्पर चाहिँ तपाईँहरूले जसले एकदम स्पाइसी आन्सर्स दिनुहुन्छ उहाँले नै यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
हामी तिनजनामा एकजनाले मात्रै पाउने।
नो, तपाईँहरू तिनैजनालाई स्पाइसी क्वेसन छ, जसको आन्सर
त्यो लाने चाहिँ एकजनाले मात्रै, नेभर माइन्ड, अफिसमा गएर मिलाएर।
ए जाने हाम्रैमा हो, हामी मिलाएर।
है। I think अब स्वस्तिमाले त यो खेलिसक्नु भएको छ, नखेलेको मान्छेबाटै जाउँ न त होइन?
अर्को त पहिला त ड्रिङ्क्सवाला हुन्थ्यो होइन,
फस्यो फस्यो
अब चाहिँ I think छेउमा भएको मान्छेबाटै जाउँ, दिपेशजीबाटै होइन?
फस्यो।
दिपेश
षट्कोणमा रिपिट गर्न नचाहने कुनै एकजना कलाकार जोसँग तपाईँले काम गरिसक्नु भएको छ।
भन्दैछु नि मैले। त्यो डेभिल्स हामी किनेर खाउँला, तपाईँसँग हामीसँग पैसा छ त्यति किनेर खानलाई, त्यो भन्दै नभन्नु।
प्लिज तपाईँले एकदम धेरै टाइम दिनुभयो है।
होइन, अब यसलाई पास गरिदिनु पर्ला।
नो पास भन्नै पर्ने हो त।
ए होइन, त्यसो म
होइन, मतिर पास गर्नु न, पास भने
नो पास तपाईँले भन्नै पऱ्यो नि।
रविन्द्रजी
होइन, मैले नखेलाउने कलाकार म आफै हो, किनकि जहिले पनि मेरो ढाड मात्रै देखाइरहेको छु
होइन
नो, तपाईँ आफूले आफूलाई भन्न पाउनु, आफूले
होइन, रिपिटै गरेको छैन, गरेको
पाउँदैन, तपाईँले कहाँ पाउँछ यार।
पाउँदैन।
ल उतातिर पास गरिदिने अरे
नो पास, अरू उहाँमा छुट्टै क्वेसन छ।
मैले होइन, यस्तो छ, मैले त डिसिजनै लिनु पाउँदिनँ नि कलाकार राख्ने नराख्ने।
होइन,
उहाँको हातमै छैन,
कास्टिङ
सर्ट कोनमा तपाईँ यो आयो भने चाहिँ म चेकै काट्दिनँ, यसलाई म दिँदिनँ, म पारिश्रमिक एज अ प्रड्युसरको हिसाबले।
नभन्नु है, तपाईँ प्रोभोक हुँदै नहुनु है।
ओके, माइनस। टिममा मनै नपर्ने सर्ट कोडको एकजना, यो छेउमा आयो कि मलाई त एलर्जी हुन्छ भन्नेको छ।
सत्कुनभित्र
जसलाई भन्दैन हुन्छ,
मै भने
प्रदीपजी, रूपकजी, रविन्द्र
यो अस्ति एक दुई दिन त प्रदीपसँगै भइरहेको थियो,
मै हो।
गड। स्वस्तिमा खड्का कि अञ्जना बराइली, को तपाईँलाई बोल्ड एक्ट्रेस लाग्दैन?
लाग्दैन
लाग्दैन।
हजुर।
तपाईँ यस्तो आन्सर गर्ने कामै नगर्नु,
कहाँ फस्नु यार यस्तो त। दुईजनै अब बहिनी हुन् होइन, म त हुँदिनँ, कहाँ हुनु नि।
प्रोभोक नहुनु है तपाईँ।
ओके, हो
अनि लाग्दैन भन्ने मैले त्यसरी सोच्नै भ्याउँदिनँ कि।
र
अनि दुईजना एकदमै ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ।
okay, thank you so much. तपाईँले हारिसक्नु भएको छ, डेभिल्स उहाँमा जाँदैन। अब स्वस्तिमा र प्रदीपजीमा यो डिपेन्ड छ।
सेयर गर ल।
स्वस्तिमाको टर्न। लाली बजारको
कसरी लाग्दैन जस्तो हामीले
होइन, म त अब गिफ्ट किन भने म त रिस्क लिने हो है,
लाली बजारको एक सदस्य जो बिना पनि फिल्म लाली बजार राम्रो बन्थ्यो।
जो बिना पनि
फिल्म राम्रो बन्थ्यो, भएको भए नै हुन्थ्यो, नभएको भए पनि हुन्थ्यो।
त्यस्तो हुँदैन यार, फिल्म बन्नु त होइन सबै हेल्प गर्नु त मलाई।
नो प्लिज, यसमा नो डिप्लोमेटिक, नो एकदम।
होइन, मलाई
मै बिना भन्दिनँ आफूले,
मै बिना ल आफ्नो नाम लिन मिल्दैन भनिदिन्छ फेरि।
को मै बिना? मै बिना भनेको
अनि
अनेस्टली भनिदेऊ न यार, मै त हो, तिमीले
ल कसरी?
होइन कसरी तपाईँ नभए सबैभन्दा तपाईँको इम्पोर्टेन्ट त्यो तपाईँको
कतिचोटि मुखमा भनेकै छ त। अनि सेटमा त तिमीले मैले जहिले पनि त्यो भने दाइ तपाईँको कामै छैन, तपाईँ बेकारै खानुलाई मात्रै भन्नु।
मै बिना भने हौ।
प्लिज तपाईँ डिस्कस नगर्नु।
तपाईँ बिना भने कसरी अबि त्यस्तो कहाँ हुन्छ?
ल को बिना?
बिना बिना बिना
एम थापा, प्रदीप भट्टराई या म्याक्स दिपेश खत्री?
को अप्सन दिएको फर्स्ट क्वेसनलाई
राम कडा आयो।
ल म्याक्स दाइ भन्नु, ल भन्नलाई के हो?
ओ my ल भनेर भनेको छ, यसको पनि हेरौँ। वर्षा राउत र आँचल शर्मामा तपाईँलाई को आफ्नो एकदम कट्टर कम्पिटिटर लाग्छ,
फर्की
को को र
वर्षा राउत कि आँचल शर्मा?
कम्पिटिटर लाग्छ? को जस्तो भनिदिनु त एकजना।
म त आफू जित्ने हो भन्दिनँ। यो मैले यार सजिलो लागिसक्यो। मसँग त कोही रिसाउँदा पनि रिसाउँदैन फेरि जे भने पनि के।
तपाईँलाई आएर थोरै भन्छ नि, मसँग पनि थोरै आएर अगाडि भन्छ त, पछाडि पनि रिसाउने हो त।
स्वस्तिमा प्लिज।
होइन, यो त पास भन्नुपर्छ, यस्तो भन्नु हुँदैन।
हो?
दुवैजना एकदम मेरो कन्टेम्पोरेरिजहरू हो। अब अहिले त वर्षा भन्छु किन एक हप्तापछि वर्षाको फिल्म रिलिज हुँदैछ, त्यही भएर वर्षै भन्नु पऱ्यो नि, सँगसँगै फिल्म रिलिज भएपछि त कम्पिटिसन उयोसँग हुन्छ नि।
ओके। ओके, ठिक ठिकै हो कि जस्तो आन्सर आएको छ दुइटै, तर एकदम सफ्ट कर्नर। पल्सा र प्रदीप खड्कामा तपाईँलाई अब एकदमै काम गर्न मन लागेको एक्टर कुन चाहिँ हो, जोसँग तपाईँले दुवैसँग काम गर्नु भएको छैन मुभीमा?
एकदमै काम गर्न मन लाग्यो भनेको एक्टरै हेरेर भनेर त्यसरी भन्दा पनि म
तर पनि
अनि प्रदीपसँग चाहिँ मलाई दुई तिनवटा प्रोजेक्टहरूमा कुरा भइरहेछ होइन, मतलब भइरहेको थियो पनि पास्टमा पनि, सो प्रदीपसँग हुन्छ होला।
Thank you so much. सम्भावना छ फर्स्ट रनर अपको चाहिँ कन्फर्मै हो, तर अब तपाईँ विनर हुन सक्नुहुन्छ, तपाईँ
जितिसक्यो। हामीलाई भड्काएर भन्दिनँ भनेर दाइ
तपाईँले मलाई छेउमा राखेर
विनर हुन सक्नुहुन्छ।
नभन्नु भनेर आफू चाहिँ खुइ खुइ भनेर
हराएको क्या, त्यही मिस्टेक त्यही। अनि मलाई फुस्सा फुस्सा पार्दैन
तपाईँलाई आफ्नो निर्देशनमा लागेको सबैभन्दा कमजोर फिल्म कुन चाहिँ थियो, शत्रुगति कि महापुरुष?
अप्सन उहाँलाई नदिनु न, उहाँले आफै भन्नुहुन्छ नि।
हो? एकदम मैले यो फिल्म डिरेक्ट के गरेँ अहिले हेर्दाखेरि, फर्केर हेर्दा?
होइन, कन्टेन्टको हिसाबले शत्रुगते कमजोर थियो महापुरुषभन्दा।
ओके
महापुरुष भन्दा महापुरुष धेरै कन्टेन्ट वाइज धेरै
शत्रुगतिदेखि महापुरुषसम्म अरे
होइन, त्यही त शत्रुगते कमजोर थियो भनेको अनेस्ट भएर भन्दा।
ओके, तपाईँ अब यी दुई अभिनेत्रीमध्ये कोसँग फेरि होस् यिनीहरूसँग म कामै गर्न नपरोस् भन्ने लागेको छ, वर्षा राउत कि अञ्जना बराइली?
दुइटैसँग काम गर्न मन छ।
छैन छैन।
मन छैन उहाँ,
ए छैन चाहिँ कसरी छैन हुन्छ यार, यस्तो राम्रो राम्रो त्यो चान्सै
हजुर
त्यही त
छैन कि।
हो, अब त्यही त तपाईँलाई अप्सन आयो अञ्जना र वर्षामा कोसँग काम नगर्ने भनेर अप्सन आयो भने कोसँग काम गर्नुहुन्न?
लास्टमा मेरै लान्छु जस्तो छ त्यो।
म दुइटैसँग काम गर्छु यो त।
ओके, हरिवंश आचार्य र विपिन कार्कीमा
कहाँ
रिस्क तपाईँले लिनुभयो जस्तो लागेन मलाई
तपाईँ जात्राको सिक्वेलबाट कसलाई हटाउन चाहनुहुन्छ?
जात्राको सिक्वेलमा हरिदाई त
जोडिनु भएको पछि।
पछि जोडिनु भएको हो नि त। विपिन कार्की त जात्राको सुरुवात हो नि त। जात्रामा त जहिले सदैव रहने त विपिन कार्की नै हो।
Thank you so much, तपाईँले एकदम राम्रो क्वेसन दिनुभएको, तर डेभिल्स जित्ने चाहिँ हुनुभयो लाली, हाम्रो लालीमा हुनुभयो।
म हो
मैले सबैको जवाब दिने
किनभने तपाईँले एउटाको दिन
तपाईँले एउटा दिनु भएन नि तपाईँले बिचको,
ए उसले पनि दिएन नि त्यसो त,
एउटा होल्ड गर्नुभयो अञ्जना अनि वर्षाको, उसले
मैले तिनटै दिएँ नि।
तिनटै दिया हो घुमाएर।
तिनटै दिएको हो।
ए बा ठिकै,
जे पाइ त्यही क्या।
Congratulations, congratulation
Thank you very much.
मलाई यत्रो
होइन, हुन्छ हुन्छ त, यो चाहिँ एकदम हामी अहिले त अफिसमा लगेर खानुपर्छ
स्वस्तिमाको लागि, तर तपाईँहरू नआत्तिनुहोस्, नआत्तिनुहोस्।
होइन यो तरिकै भएन क्या, मलाई चाहिँ अप्ठ्यारो
यो हामीलाई।
यो खास जिताउने प्लान हिरोइनकै लाइनमै
अप्ठ्यारो पारेर
होइन,
थियो।
नो नो, तपाईँले आन्सर गर्नु भएन नि त एउटा।
मलाई जहिले पनि हराउँछ, तपाईँलाई थाहा छ नि। अहिले हाम्रो बजर राउन्ड सजर राउन्ड भएको भए अगाडि तपाईँहरूलाई क्वेसन दिएर जहिले त्यस्तै गर्छ,
हो,
म मेरो क्वेसन
तर पनि जित्ने चाहिँ स्वस्तिमा नै हो है।
जहिले पनि जित्ने।
हान्नु त फेरि एकचोटि, म यो जित्ने अर्को केही जित्ने मिल्दैन।
अर्को जित्नेलाई उपहार पनि छ फेरि। यो फ्रेम, यो फ्रेम यस्तो हाम्रो साहु फ्रेमबाट एकदम प्रिन्ट भएर आएको थियो, लाली बजारको साहु फ्रेम्सबाट, साहुबाट हो यो फ्रेम, लाली बजारको पोस्टर।
कहाँबाट? ए म त साउथबाट भनेर सुनेको।
कति राम्रो छ पोस्टर
यो चाहिँ तर सिसा फुटेको राम्रो हो भन्छन् है,
है, गुड लक हो।
गुड लक भयो हामीलाई त।
जानी जानी कसरी फुटाए जस्तो लाग्यो, फेरि उहाँहरूले रिपेयर गरेर स्वस्तिमालाई दिनुहुन्छ है।
यो हाम्रो अफिसमा राख्नुपर्छ यसलाई।
यसलाई चाहिँ ठ्याक्कै यहाँ राख्नु न।
र अब चाहिँ सान्त्वना पुरस्कारबाट
सान्त्वना
ए यसको क्वेसन छ र? यसको पनि क्वेसन छ?
छैन, अब यो सान्त्वना गिफ्ट ह्याम्पर हाम्रो
पाउनुहुन्छ सान्त्वना,
ए ठिक छ,
एकाडेमी पार्टनर हुनुहुन्छ ट्रिकिया,
तर उहाँको आन्सर हेर्दा सान्त्वना पुरस्कार पनि नपाउने खालको थियो।
उहाँलाई चाहिँ खासमा नदिनुपर्ने हो, प्रदीपजीलाई स्वस्तिमाले पास गर्नु होला।
कसलाई
हाम्रो academy partner tricky and tipsy हुनुहुन्छ, स्टार मलको चौथो तलामै छ,
त्यो अरू कुरा बुझ्यो, कसले
म पास
त्यहाँ गएर बार एन्ड बरिस्टा ट्रेनिङ लिनुहोला।
नपाउनु पर्ने?
यो चाहिँ तपाईँहरू तिनैजनालाई छ।
ल धन्यवाद।
आहा, ए नामै लेखेको रहेछ त, आफ्नै नाम पऱ्यो
र अर्को हाम्रो हुनुहुन्छ, ओ आफै आयो तपाईँहरूको
आफ्ना यस्तो हुन्छ।
मलाई। के हो यस्तो त?
है। र अर्को छ हाम्रो skin care partner yellow herbal, उहाँलाई चाहियो, यो सबैजनालाई हो, नेपालमै उत्पादन भएको र हाम्रो सोको एकदमै लामो समयदेखिको स्किन केयर पार्टनरको रूपमा रहनुभएको
उहाँले मलाई यति धेरै सनस्क्रिनमा कति भइसक्यो
धन्यवाद ल उहाँहरूलाई पनि एकदमै,
एलो हर्बल। स्वस्तिमाले त कति धेरै लानु भएको छ है।
Thank you.
र हाम्रो hair and beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio. तपाईँहरूलाई यहाँनिर भाउचर पनि छ, 3000 बराबरको गिफ्ट,
भाउचरले के गर्ने हामीले?
आमामामा,
गएर त्यहाँ सर्भिस लिन सक्नुहुन्छ।
यो भाउजूलाई हुन्छ ल।
र उहाँहरूलाई पनि धन्यवाद।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ तुला इन्टरप्राइजेस, तुला इन्टरप्राइजेसको तर्फबाट पनि यो
लक्ष्मी हेयर ब्युटी स्टुडियो। आमामामा, थाहा नै भएन त।
भोलि कति बजे आउनु अर्को इन्टरभ्यू दिन?
यो ठ्याक्कै सोच्नेमालाई नै हुने रहेछ है त्यो चाहिँ।
कुन चाहिँ?
तपाईँको अरू कुनै इन्टरभ्यू क्यान्सल भयो भने हामीलाई बोलाउनु न, हामी खाली खाली नजिकै छौँ होइन, सट्ट मिलाएर आइहाल्छ हामी।
र हाम्रो एजुकेसन एन्ड भिसा पार्टनर हुनुहुन्छ awarded consultancy.
आमामा। Already?
Already awarded हुनुहुन्छ। हाम्रो स्टार मलको ग्राउन्ड फ्लोरमै पनि छ, गेटमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो दाइ हजुर बोक्ने जस्तो ब्याग रहेछ।
एजुकेसन भिसा रिलेटेड केही त्यस्तो भयो भने तपाईँहरूले हाम्रो अवार्डेडलाई सम्झनु
हेभी छ है?
के रहेछ यो?
होला।
ल
Thank you.
र हाम्रो हेल्थ पार्टनर हुन्छ स्मार्ट हेल्थ क्लिनिक। यदि तपाईँहरूले आफ्नो फुल बडी चेकअप गराउन चाहनुहुन्छ भने स्मार्ट हेल्थ क्लिनिकमा गएर तपाईँहरूले 16,900
900।
भगवान्। के?
900।
16,999 बराबरको तपाईँहरूले
यो फुल बडी चाहिँ हामीले रिलिज पछि चेक गराउनुपर्छ एकचोटि।
प्लिज
हाम्रो गर्नै पर्ने छ।
गर्नुहोला। पेप्सी कोलामा छ, तपाईँहरूलाई गिफ्ट त्यो होम डेलिभरी हुन्छ है त।
Okay, thank you.
Thank you so much, धेरै धेरै धन्यवाद।